आदरणीय दर्शकवृन्द नमस्कार। म दिलभूषण पाठक, तपाईहरूको आफ्नै कार्यक्रम टफ टकमा स्वागत छ। नेपाल फेरि अर्को चुनावी मोडमा पुगेको छ र हामी अहिले यसको व्यापक तयारीमा छौँ। तर यसपालिको चुनाव यस अघिको जस्तो छैन। आजकल चुनाव पोस्टर र घर दैलोले होइन, एल्गोरिदमले बढी चल्छ। नाराभन्दा भाइरल क्लिप बलियो हुन्छ र मतदाताभन्दा डेटा प्रोफाइल महत्त्वपूर्ण बनेको छ। आजको टफ टकमा हामी सोध्दैछौँ, चुनावको चरित्र कसरी बदलिँदैछ? के नेपाल पनि भारत, अमेरिका तथा अन्य देशहरूमा जस्तो मनुफ्याक्चर गरिएको जनमतको बाटोमा छ? के चुनाव अझै जनताको हातमा छ कि अदृश्य डिजिटल शक्ति केन्द्रको? जेनजीको आन्दोलन र चुनावी निर्णय अस्थिरता र वितृष्णा बीचको विस्फोट थियो कि राजनीतिक नीतिको खोज? आसन्न चुनाव कस्तो होला? यो सरकार वा निर्वाचन आयोग टेक्नोलोजीको दुरुपयोग नियन्त्रण गर्न सक्षम छ? अनि पत्रकारिता अब वाचडग हो कि कन्टेन्ट प्रड्युस गर्ने फ्याक्ट्री? यिनै गम्भीर प्रश्नहरूमाथि आज हामीसँग हुनुहुन्छ नेपालका वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक, स्तम्भकार र डिजिटल प्लेटफर्महरू मार्फत निरन्तर बहस सिर्जना गर्ने व्यक्तित्व, देशसञ्चार.कमका सम्पादक युवराज घिमिरे। युवराज घिमिरेज्यू, टफ टकमा स्वागत छ।
धन्यवाद धेरै।
धेरै धेरै धन्यवाद आइदिनु भयो। तपाईँले त अब आज हामी चुनावको सन्दर्भमा कुरा गर्दैछौँ, नेपालको मात्रै होइन, भले नेपाललाई नै पछिल्लो पटक निर्वाचन गर्ने देश जस्तो धेरै निर्वाचन गऱ्यौँ, भारतमा बसेर लामो समय त्यहाँको राजनीति समाज बुझ्नुभयो, निर्वाचनहरू हेर्नुभयो, बेलायतमा बसेर बिबिसीका लागि काम गर्नुभयो। पछिल्लो समय त अमेरिकन निर्वाचनले पनि हाम्रो प्रशस्त ध्यान खिच्यो। संसारभरिका निर्वाचनहरूमा जुन किसिमको तौर तरिकाहरू परिवर्तन भइरहेको छ, अहिले नेपालको निर्वाचन हेर्दै गर्दाखेरि कस्तो लाग्छ यहाँलाई?
अहिले अब भनौँ न, घोषित मिति निर्वाचन भयो भने हुन्छ नै भन्ने मानौँ। अहिलेसम्म 2 हप्ता बाँकी छ। 2 हप्ता बाँकी छँदाखेरि पनि कस्तो भने एक किसिमको एक्साइटमेन्ट चाहिँ छैन। अहिले मेकेनाइज्ड भयो कि ह्युमन ब्रेन र त्योसँग जोडिएका एक्साइटमेन्ट, इमोसन्स, कन्भिक्सन्सहरू कम सार्थक र अर्को टेक्नोलोजी, यो त्यसमा इमोजीहरूले एक्सप्रेस गर्ने त्यो आर्टिफिसियल एक्सप्रेसन जस्तो लाग्छ कि। त्यसो भएर नेताहरू जान्छन्, नेताहरू पनि जनताको लागि देखिनुभन्दा, जनताको लागि बोल्नुभन्दा क्यामेराको लागि उनीहरू पोज गर्छन्, बोल्छन्। त्यसले गर्दाखेरि यो कतिको अलिअलि आर्टिफिसियल जस्तो पनि लाग्छ। तर इलेक्सन त हो नै, इलेक्सन हुन्छ, नेताहरू चुनिन्छन् होइन। अब त्यसपछि उनीहरूको दायित्व, उनीहरूको एकाउन्टेबिलिटी क्यामेराप्रति हुन्छ कि आम नागरिकप्रति हुन्छ, जस मतलब डेमोक्रेसीमा नागरिक सर्वोच्चता भनिन्छ नि, ती नागरिकहरूप्रति हुन्छ अथवा क्याम्पेनरप्रति, पिआर एजेन्सिसप्रति, क्यामेराप्रति हुन्छ, थाहा छैन। यो चाहिँ अब टेक्नोलोजीका एउटा इग्नोर गर्न नसकिने पक्षहरू हुन्। तर के भने टेक्नोलोजीको प्रयोग हुँदा हुँदै पनि सायद राजनीतिक दल र नेताहरूले, कन्टेस्टेन्ट्सहरूले जनताप्रति एउटा संवेदनशीलता देखाउन चाहिँ सक्छन्, त्यो देखिराखेको छ जस्तो लाग्दैन मलाई।
मैले कार्यक्रमको प्रारम्भमा पनि भनेको थिएँ, आजभोलिको चुनाव चाहिँ पोस्टर अथवा घर दैलो भन्दा पनि बढी एल्गोरिदमले चल्छ, अथवा एउटा भाइरल क्लिप बलियो हुन्छ, अथवा मतदाताको डेटा प्रोफाइल महत्त्वपूर्ण हुन्छ भनेर भनिरहेको थिएँ। दुविधा कतिको छ आम मानिसहरूलाई?
एकदमै दुविधा हुन्छ, किनभनेदेखि तपाईँले पटक पटक एउटै कुरा हामीले केटकेटीमा कथाहरू सुन्थ्यौँ नि, तपाईँले पनि सुन्नु होला, उहाँले त्यो बाख्रो लिएर गएको एउटा दसैँमा व्यक्तिलाई सबैले "ओ, कहाँबाट कुकुर लिएर गएको?" भनेपछि 20जनाले भनिदियो भनेदेखि उसलाई कुकुरै ल्याएछु कि भन्ने भ्रम परेर उसले फ्याँकिदियो। त्यस्तै पटक पटक त्यो कुरा रिपिट गर्दाखेरि युट्युबदेखि लिएर भनौँ न अब डेलिबरेट एउटा पिआर क्याम्पेनको रूपमा ती एजेन्सिजहरूले पनि त्यसरी देखाउँदाखेरि त्यहाँ लेभल प्लेइङ फिल्ड हुँदैन। एउटा सामान्य कमजोर आर्थिक हैसियतको व्यक्ति अथवा राम्रो व्यक्ति जसले म जनताकै कानमा गएर भन्छु नि, जनता समक्ष नै गएर भन्छु नि यो कुराहरू भएर भन्ने व्यक्ति को ऊ चाहिँ उसले त्यो एडभान्टेज पाउँदैन जुन अलिकति धनीहरूले, र भनौँ न यो आधुनिक प्रचार संयन्त्रहरू प्रयोग गर्ने व्यक्तिले जुन एडभान्टेज पाउँछ, त्यसमा एकदमै दह्रोसँग आफ्नो कन्भिक्सनमा लाग्ने नेताहरू त छैनन्, त्यहाँ मतदाताहरू कति होलान् होइन। त्यसले गर्दाखेरि एउटा चुनावको र निर्वाचित हुने संसदको क्वालिटी र क्यारेक्टरमा असर पार्न सक्छ।
ओके, तपाईँले मेसेजिङमा कुरा गर्नुभयो। ओभरअल बिगर चुनाव हुने कुरामा अझै पनि नागरिकहरूमा दुविधा छ?
म दुविधा भन्दिनँ, अब सरकारले चुनाव गराउने, ल यहाँ बुथ छ यहाँ भोट दिने भन्यो भने त चुनाव होला, तर डर र एउटा दुविधा के छ भने चुनाव के को लागि हुँदैछ? 84को चुनावमा चुनाव 82मा किन सरियो होइन, त्यो त बहसको विषय छ। र अर्को कसरी प्रस्तुत गरिएको छ भने चुनावले मुलुकका सबै समस्याहरू समाधान गर्छ भन्ने हो र चुनाव डेमोक्रेसीको एउटा इन्टेग्रल एसेन्सियल पार्ट हो, तर चुनाव सबै कुरा होइन।
एब्सोल्युटली।
हामीले हेऱ्यौँ भनेदेखि नेपालको पोलिटिकल इभोल्युसनको प्रोसेसलाई हेऱ्यौँ भनेदेखि 2015 सालदेखि आजसम्म पञ्चायत इन्क्लुडेड सधैँ त चुनाव भएको छ। एकचोटि होला शेरबहादुर देउवाले म चुनाव गराउन सक्दिनँ, एक वर्ष पछि गर्ने भएर भन्दाखेरि राजा ज्ञानेन्द्रले स्याक गरेको, असक्षम भएर स्याक गरेको त्यो हामीलाई उ छ होइन। अनि अर्को संविधान सभाका इलेक्सन, पहिलो संविधान सभाको इलेक्सन डेट दुई तीनचोटि अल्टर भएको छ, नत्र भने त डेमोक्रेसी त सधैँ भएको छ नि। त्यो बेला पनि तपाईँलाई याद होला, भोजराज पोखरेलजी प्रमुख निर्वाचन आयुक्त हुन्थ्यो, उहाँले त्यसको जस्टिफिकेसनमा के भन्नु भने यसभन्दा अगाडिका चुनावहरूले काम गरे त भनेर यो यसको आवश्यकता भएको भने त्यसको सान्दर्भिकता पुष्टि गर्न कोसिस गर्नुभएको थियो। हो पनि उहाँको पोजिसनबाट त्यो भन्ने कुरा थियो। तर आज हामी त्यही स्थितिमा पुगेका छौँ। त्यो 63 65 भनौँ न, 65 लगायतका निर्वाचित सदनहरूले काम गरे कि गरेनन् त? काम गरेनन् भनेर चुनाव टाल्न सकिँदैन। तर एउटा निर्वाचनले सबै कुरा गर्छ भन्ने सन्देश चाहिँ घातक हुन्छ। र त्यो सन्देश आउनुमा के भनेदेखि हाम्रो नेतृत्ववर्गको, राजनीतिक दलहरूको बुझाइ र जनता समक्ष साँचो बोल्ने क्षमताको कमी हो।
हामी त्यही चुनावको चक्रमा मात्रै छौँ। तर अब त ढिलो भएन र, चुनाव आउन त कति पनि समय छैन। यो बहस त राष्ट्रिय रूपमा पहिले नै हुनुपर्थ्यो होला, तर अब त हामी चुनावमा गइसक्यौँ। भलै तपाईँ के भन्दै हुनुहुन्छ नि, यो चुनावले के के परिणाम दिन्छ त, अनुहार फेर्ने भन्दा बाहेक भन्दै हुनुहुन्छ नि होइन?
होइन, त्यति मात्रै होइन, मैले भने के भने अहिले तपाईँले यो उठाउनुभयो एकदम नेपालको सोकल्ड डेमोक्रेसीमा, मैले सोकल्ड किन भनेको भने नेपालमा डेमोक्रेसीलाई हामीले एउटा लेभलको रूपमा प्रयोग गरेका छौँ। त्यसको सार तत्त्वहरूको बारेमा, त्यसको चरित्रको बारेमा हामीले कुरा कहिले पनि गरेनौँ। र मेरो जहिले पनि ग्रिभान्सेस 63 यता खास गरेर के रह्यो भनेदेखि नेपालको डेमोक्रेसीमा बहस हुँदैन, डेमोक्रेसी विदाउट डायलग, त्यस्तै हामी त पिस विदाउट जस्टिस, त्यसको केही प्रयोजन हुँदैन। ती तपाईँले भन्नुहुन्छ नि असार वस्तुहरू हुन्, सन्दर्भहीन वस्तुहरू हुन् र त्यसले कुनै पनि अपेक्षित डेलिभरी गर्दैन। मैले यति भनेको किनभने बहस हुनुपर्थ्यो, तर कति कुराहरू हेर्नुहोस् न, 6 महिनाको सरकारले चुनाव गर्न सक्छ, चुनावी एक्सपिरियन्सै नभएको व्यक्तिहरू कहाँबाट टिपेर ल्याइएका थाहा छैन, त्यो सरकारले के को आधारमा चुनाव गर्ने? एउटा प्रधानमन्त्रीले म यो नागरिक र तटस्थ समूहको सरकार बनाउँछु भन्नुको अर्थ सायद के थियो होला भने यसको स्वीकार्यता बढोस् होइन, एउटा पार्टीलाई, एउटा समूहलाई पक्ष, मतलब पक्ष, त्यसको पक्ष नलिएको जस्तो देखियोस्, सबै पार्टीहरूको, सबै कन्टेस्टेन्ट ग्रुपहरूको विश्वास बढोस् भन्ने थियो होला। तर हामीले के देख्यौँ भने तिनीहरू त अधिकांश त रासोपाका रहेछन् नि त होइन। सञ्चार मन्त्री हामीले देख्यौँ, कुलमान घिसिङकै पनि केही दिन उहाँले एउटा टेम्पोररी हल्ट रासोपामा गएर जानुभयो। बालेन जो त्यसका की एक्टरको रूपमा प्रस्तुत भएका व्यक्ति थिए ती रासोपाका रहेछन् होइन। रवि लामिछानेको जेलको रिहाई त्यो प्रसङ्गसँग जोडिएको छ। त्यसले ओमप्रकाश अर्याल त्यो समूहसँग जोडिएका व्यक्ति हुन्, गृहमन्त्री। यो सबैले गर्दाखेरि के देखिन्छ भने त्यति साँचो बोलिएन जनता समक्ष। जनतालाई एउटा अब पछि खुल्दै आएको षड्यन्त्रको पाटोको रूपमा यो सरकारले निर्वाचन घोषणा गर्ने गर्यो। र त्यो किन भन्ने भने योलाई हामीले जेनजी जुन प्रदर्शन भयो, कसैले क्रान्ति भन्लान् के भन्लान् म त्यो भन्दिनँ, जुन भदौ 23 र 24 गतेका प्रदर्शन, विरोध प्रदर्शन र विध्वंस भए, त्यो विध्वंसको एउटा राजनीतिक पाटो चाहिँ खुलिसकेको रहन्छ कि प्रदर्शनमा मान्छेहरू मरे होइन, त्यो दिन पहिलो दिन 16 जना मरे र त्यसैमा घाइते भएका कुल मिलाएर 76-77 जनाको निधन भयो होइन। तर पनि प्रधानमन्त्री, त्यो बेलाका प्रधानमन्त्रीले त्यसको दायित्व नलिए पनि उनी सत्तामा रहने वातावरण रहेन, सरकार परिवर्तन भयो। तर त्यसको चुनाव त कसैले मागेको थिएन।
तर अब हामी चुनावमा होमिसकेको स्थिति छ, सबै दलहरू बेजोड चुनावमा लागेका छन्, उनीहरूले यो प्रश्न गर्नुभन्दा गरिरहेको अवस्था छैन। तर एउटा स्वतन्त्र विश्लेषकको रूपमा तपाईँले यो अर्थ लगाउँदै गर्दाखेरि यसले कति अर्थ राख्छ? अब यो धेरै ढिलो भएन?
र होइन,
मैले कहाँनिर जोड्न खोज्दैछु, हिजो चाहिँ पूर्व राजा ज्ञानेन्द्रको पनि सन्देश करिब करिब तपाईँको विचारसँग मेल खान आयो। सो यो समाजमा अरू तपाईँ जस्तै विचार राख्ने अथवा यो विमति राख्नेहरू अरू को को हुनुहुन्छ? त्यो नागरिक समाजको कुन तबकाहरू छ?
त्यसो होइन, म पहिला
मलाई थाहा छ तपाईँ एकदमै सूक्ष्म, गहन, तर्कसङ्गत विश्लेषण गर्नुहुन्छ।
म दुईटा कुरा भन्न चाहन्छु। मलाई नागरिक समाज त्यसको एउटा समष्टिगत एउटा रूप छ कि छैन थाहा छैन, सञ्चारको एउटा रूप छ कि छैन मलाई थाहा छैन। तर आम रूपमा भन्दाखेरि मैले एउटा नमिठो कुरा के भन्दै आएको छु भने 63को परिवर्तनपछि नेपालमा जसलाई हामीले नागरिक समाज मान्छौँ र जसलाई सञ्चारका मुखियाहरू, अगुवाहरू अथवा समष्टिगतमा संस्थागत रूपमा हेर्ने भनेदेखि यो परिस्थिति यसरी विकृत हुनुमा शान्ति प्रक्रिया टुङ्गो लागेको छैन, सङ्क्रमणकालीन जस्टिस भएको छैन, पुरा भएको छैन। मैले भने पिस विदाउट जस्टिसको फेजमा हामी छौँ।
ट्रु।
त्यसमा नागरिक समाज र सञ्चारले अपेक्षित भूमिका खेलेको भए यो प्रस्ताव आउने थिएन, यो परिस्थिति आउने थिएन। तर हामीले चाहिँ के भन्यौँ, झोला बोकिदियौँ। ओहो, राजाले शासन लिँदाखेरि हामी सडकमा थियौँ, विरोध गरेका थियौँ, त्यसो भएर त्यसबाट आएको सत्तालाई हामीले समर्थन गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले भ्रष्टाचारमा कम्प्रोमाइज गऱ्यौँ, मानव अधिकारका मौलिक पक्षहरूमा कम्प्रोमाइज गऱ्यौँ। कहिले कहिले हामीले उठायौँ यो? धेरै पछि उठायौँ नि त, होइन? त्यहाँ डाइलग कहाँ भयो? तपाईँले शान्ति प्रक्रियापछि संसद निर्वाचन हो, तपाईँले शान्ति प्रक्रियामा द्वन्द्वको एउटा पक्षलाई बाहिरै राख्नुभयो, त्यसमा भन्ने कोही पनि थिएनन्। तर के भनेदेखि यही अप्ठ्यारो पत्रकारलाई अप्ठ्यारो कहाँ हुन्छ भनेदेखि म भिड हेरेर, लहर हेरेर मैले बोल्नुपर्छ, अडान लिनुपर्छ, अथवा सत्यलाई मैले जसरी देख्छु, जसरी आत्मसात गर्छु, तथ्य हामीले एउटा पृष्ठभूमि होला, तथ्यहरूको पृष्ठ सिलसिला होला, होइन? हामीले एउटा ट्रेडिसन इस्टाब्लिस गरेका छौँ होला सत्यको र न्यायपूर्ण अभिव्यक्तिको, त्यसलाई बिर्सन पाइँदैन, त्यो मेरो धर्म विपरीत हुन्छ।
एब्सोल्युटली।
त्यस भएर एक्लै हुँदाखेरि पनि यो कुरा बोल्नुपर्छ।
बिल्कुल।
अर्को, पूर्व राजा ज्ञानेन्द्रको आज फागुन 7 गतेको लागि त्यसको पूर्व सन्ध्यामा, डेमोक्रेसी डेको पूर्व सन्ध्यामा अभिव्यक्ति आयो। तर मैले झन्डै झन्डै 2 हप्ता अगाडि मैले के भन्नु, सोचौँ, छलफल गरौँ र सहमतिमा पुगेर निर्वाचन गरौँ भन्ने लेख लेखेको छु।
हो।
र त्यसैले मलाई र अर्को कुरा के छ भनेदेखि कसरी जस्तो तपाईँले केपी ओलीको हेर्नुभयो भनेदेखि यो सरकारको वैधानिकता म स्वीकार गर्दिनँ, म चुनाव गर्दिनँ भन्नुभयो, अब चुनावमा होमिनु भएको छ है। शेरबहादुर देउवाको त अहिले बोलीहरू हामीले त्यति सुनेका छैनौँ। नेपाली कङ्ग्रेसले पनि सरकारको वैधानिकतालाई क्वेसन गरेर सर्वोच्चमा पिटिसन त दिएको हो नि त। तपाईँले त्यसमा के हुन्छ भनेदेखि तपाईँले दोहोरो मान्यता राख्न पाउनुहुन्छ कि पाउनुहुन्न? वैधानिक छैन सरकार भन्ने, त्यो सरकारलाई चुनावको जिम्मा दिने, तपाईँले त्यो चुनावभन्दा जनताको अभिमत एकत्र गर्ने खालको अभिभारा यो सरकारले पाएको छ। र सरकारको अघि मैले भने सरकारको निष्पक्षता डाउटफुल भयो। त्यसबाट never too late to speak the truth, to warn the people. तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँलाई त्यो लाग्छ यो चुनावले मुलुकको कल्याण गर्दैन भनेदेखि अहिले चुनावमा चासो कसले ल्याएको छ? इन्टरनेसनल कम्युनिटी ल्याएको छ र नेताहरू लिएका छन् होला। केही पार्टी रासपा लगायतलाई के लागेको छ भने हामी सत्तामा आउँछ भन्ने लागेको छ होला।
अथवा यो पनि हुनसक्छ कि जनतालाई पनि अघिल्ला पुराना दलहरू, तिनका नेताहरूको सत्ता र शक्तिका लागि गरेका क्रियाकलापबाट वाक्क दिक्क भएर नयाँ अनुहारहरू आउँछन् भने चुनावमा जाउँ भनेर समग्रतामा त्यसरी पनि तयारी भएको होला।
पक्का होइन,
तपाईँले भने जस्तै केही मूलभूत मुद्दाहरू अथवा भोलि चुनावको परिणाम आइसकेपछि के के कुराहरू हामी अपेक्षा गर्छौँ भन्दाखेरि धेरै कुरा छैन भन्ने तपाईँको बुझाइ।
पक्का। सिद्धान्त त चुनाव भनेको जहिले पनि जनताको अभिमत लिने हो र जनताले सत्तामा भएका व्यक्तिहरू एउटा इन्कम्बेन्सी मतलब सत्तामा भएकाहरूबारे आफ्नो अभिमत दिने मात्रै होइन, नयाँ को राम्रो छ भनेर त्यो राम्रोसँग हेर्ने अवसर पनि हो त्यो। किनभने डेमोक्रेसीको बारेमा एउटा कुरा भनिन्छ नि, it's all about choices. तपाईँको एउटा इन्फर्मड चोइस त्यहाँ तपाईँले अभिव्यक्ति दिन सक्नुहुन्छ, तर के को लागि भन्ने त थाहा हुनु पर्यो होइन।
हो
अब शान्ति प्रक्रियाको लागिमा के यो शान्ति प्रक्रिया लगायतका सबै मुद्दाहरूलाई सम्बोधन गर्छ भनेर प्रचण्डले भन्छन् होइन। प्रचण्डले त 20 वर्षदेखि 2006 नोभेम्बरमा होइन शान्ति प्रक्रिया साइन भएको, के गरेका थिए उनीहरूले त तिनवटा पार्टी मिले, प्रचण्डको एमाले, कङ्ग्रेस र तराई, जुन म त 12 बुँदेका पार्टीहरू भन्छु, ती पार्टीहरू मिलेर के गर्यो भने सकेसम्म हाम्रा कमरेडहरू दण्डित नहुन्, नेताहरू दण्डित नहुन् भनेर डिले गरेर राख्नुभयो तपाईँले। भिक्टिम्सहरूले न्याय पाएनन् त्यही त्यो। तर यो कुराको बहस कहाँ हुन्छ त? र अर्को अब यो सैद्धान्तिक पक्ष हो, यो एउटा फिलोसफिकल इस्यु हो। इन्डियामा एकजना ठुला नेता थिए राम मनोहर लाल लोहिया, डाक्टर राम मनोहर लोहिया, असाध्यै एग्रेसिभ र चिन्तन सहितका समाजवादी नेता थिए।
हो, रमणलाई या
उनले के भन्थ्यो भने जिन्दा कौमे 5 साल तक इन्तजार नहीं करती भन्थे कि। उनले के भने जनतालाई तपाईँले एउटा मसिन जस्तो बनाइदिनु, 5 सालमा जाऊ भोट देऊ होइन। यो 60s कुरा हो, मतलब स्वतन्त्रता, भारत स्वतन्त्र भएपछि 67 उनको डेथ भयो, त्यो बिचको कुरा हो।
म आज बिहान एकजना मदन बस्नेत भन्ने टोरन्टोमा बस्ने नेपालीको एउटा आर्टिकल पढिरहेको थिएँ। उहाँले के लेख्नुहुन्छ भने 2046 पछिको बहुदलीय अभ्यास, 2062-63को आन्दोलन र 72को संविधानपछि पटक पटक जनादेश लिइयो, तर देशले के पायो? पायो अस्थिर सरकार, संस्थागत भ्रष्टाचार, कमजोर अर्थतन्त्र र बढ्दो निराशा। मतपेटिका भरियो तर जनविश्वास रित्तिँदै गयो। यस्तो अवस्थामा फेरि चुनावलाई नै समाधान भनेर प्रस्तुत गर्नु राजनीतिक साहस हो कि पुरानै तरिकाले जवाबदेहिता टार्ने प्रयास?
म एकदमै एग्री गर्छु, यो यही क्वेसन हो, हामीले बहस गर्नुपर्ने पनि पर्थ्यो यही क्वेसन। अहिले गगन थापाको भइरहेको छ होला क्वेसन आन्सर, कसैले सोध्छ कि सोध्दैन मलाई थाहा छैन। तर त्यसैले नेताहरूको फेलरले गर्दाखेरि, जवाबदेहिता विहीनताले केही कारणले मात्रै निर्वाचनलाई जस्टिफाई गर्दैन। एउटा निर्वाचनमा 25 अरब एउटा आँकडा फ्याँकिएको भए पनि खर्ब खर्ब रुपियाँभन्दा कम्ती हुँदैन खर्च। त्यसैले यो कुरालाई निर्वाचनबाट नेतालाई चोख्याउने कुरा हो।
भनिदिनुहोस्, let's be focused. के हुनुपर्थ्यो चुनावभन्दा अगाडि? के कुरा गर्नुपर्थ्यो?
चुनावभन्दा एउटा
तपाईँले भन्नुभयो कि हामीले केही होमवर्क नगरिकन, केही संवाद नगरिकन चुनावमा गयौँ। जेनजीले जुन परिणाम ल्यायो, जेनजी विद्रोहले जसरी सरकार बन्यो, यो सरकारले के मात्रै ठान्यो भने मेरो जिम्मेवारी सरकार बनाए निर्वाचन गरेर जिम्मा लगाइदिने, जसले जित्छ त्यसलाई जिम्मा लगाइदिने भनेर। तर त्यो सरकार आफै कसरी बन्यो भन्ने तपाईँको आफ्नो खरो टिप्पणी थियो। के गर्नु पर्थ्यो?
होइन, एउटा त ओलीको न्यूनतम नैतिक जिम्मेवारी लिएर ओलीले राजीनामा गरेर अर्को प्रक्रियामा जानु पर्थ्यो, उनको उत्तराधिकारी सरकार। अर्को तपाईँले संविधानलाई खतम गरिदिनु भयो त्यही बिन्दुमा। एकातिर जेनजी प्रदर्शनपछि सरकार गयो, तर अर्को हाम्रो संविधानलाई खतम गरियो। संविधानमा कतिपय कुराहरू दुविधायुक्त हुन्छन्, दोहोरो अर्थ राख्ने हुन्छन्, कतिपय कुराहरू क्लियरली मेन्सन गरिँदैन।
हो
हामी परम्पराबाट र गुड एक्जाम्पल नेपालमा र बाहिरका गुड एक्जाम्पल लिएर त्यस्तो परिस्थितिमा निर्णय लिने गर्छौँ।
हो।
कतिपय कुरालाई हाम्रो संविधानले एक्सप्रेसली निषेध गरेको छ। जस्तो हामी के भन्छौँ भनेदेखि सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश भएको व्यक्तिलाई राजनीतिक पोजिसन लिन पाउँदैन, कुनै पदमा जान पाउँदैन, नेसनल ह्युमन राइट कमिसन बाहेक भन्छौँ। एउटा नन पार्लियामेन्टेरियन प्रधानमन्त्री हुन पाउँदैन भन्छौँ, होइन?
सो गभर्मेन्टको फर्मेसनै गलत छ, तपाईँ सिधै भन्दै हुनुहुन्छ।
एकदम एकदम त्यो होइन, दुईवटा गलत, त्यसलाई सही मान्ने हो भने यो संविधान गयो। यो संविधानले एक्सप्रेसली फर्बिड गरेको कुरा तपाईँ गर्नुहुन्छ भने संविधानलाई तपाईँले मान्नु भएन, संविधान गयो। संविधान गएपछि संवैधानिक रिक्तता त हुनु हुँदैन नि त।
अनि सर्वोच्च अदालत के गरिरहेछ अहिले?
सर्वोच्च अदालत हामी कसरी क्वेसन गर्ने श्रीमानहरूलाई, त्यो मेरो क्षमताभन्दा बाहिर कुरा हो।
हामीले प्रश्न गर्न मिल्दैन श्रीमानहरूलाई।
त्यस्तो प्रश्न गर्न मिल्छ, म अब उत्तर चाहिँ के भने हामी अब त्यसमा पनि संविधानले के भन्ला, हाम्रा पूर्व दृष्टान्तहरू छन् कि छैनन्, त्यो त श्रीमानहरूको तजबिजमा होइन, दायित्व बोधभित्र पर्ने कुरा हो, होइन? त्यसरी मैले भनेको संविधान रिक्तता आयो भने संविधान कसरी बनाउने, कुन आधारमा बनाउने, त्यो कुरा पहिला हुनुपर्थ्यो नि। पहिला हामीले नेपालको विडम्बना 20 वर्षदेखि यता हामीले भोगेको कुरा के हो भने यो सरकार अस्थिर छन्, एउटा सरकार जान्छ अनि त्यो सरकार गएपछि प्रधानमन्त्री को हुने भन्ने पहिला हामी निर्णय गर्छौँ।
हो, एब्सोल्युटली, भेरी वेल सेड।
एक्सन हामी त्यसका एजेन्डा के हुन् हामी त्यसबारे छलफलै गर्दैनौँ।
हो,
त्यसबाट यो एजेन्डाविहीन, त्यसबाट यो एजेन्डाविहीन अवस्थामा भएको र संवैधानिक रिक्ततामा संविधान मरिसकेपछि भएको चुनावको जिम्मेवारी राम्रो र नराम्रो पक्षको जिम्मेवारी कसले लिन्छ त्यो छैन कि डेमोक्रेसीमा जिम्मेवारी लिने निकाय हुँदैन।
तर धेरै धेरै यस्ता खालका चुनावहरू चाहिँ केही त्यस्ता परिवर्तनहरूले सान्दर्भिक बनाउन खोजिरहेका हुन्छन्। सो पहिलेको सरकार, पहिलेको संविधान त्यो परिस्थितिभन्दा भिन्न भयो, एउटा ठुलो विद्रोह भयो, जनआन्दोलन भयो, अब त्यस पछाडि एउटा इन्टरिम सरकार बन्छ अथवा चुनावी सरकार बन्छ र त्यसले त्यो एउटा फ्रेस म्यान्डेट दिन्छ भन्ने जुन अभ्यासका आधारमा भयो होला भनेर मान्न सकिने कुनै आधार?
होइन, यस्तो छ, सरकार जान्छन् होइन, विद्रोहले विरोधले सरकार जान्छन्, तर सरकारको निर्माण मौजुदा संविधानभन्दा बाहिर गएर हुँदैन।
Absolutely, that is your point.
हजुर,
ठिक छ, अब सरकार बन्यो, अब त हिँडिहाल्छ सरकार, चुनाव एउटा फ्रेस म्यान्डेट लिएर कसैलाई जिम्मा लाएर त हिँड्दैछ। सो अब तपाईँ अझै तर्क देख्नुहुन्छ त्यहाँनिर हामी फर्केर बहस गर्न कि निर्वाचनका लागि अगाडि बढ्नुपर्छ?
होइन, तर्क गर्न त छोड्नै हुँदैन। म एउटा कुरा सोध्छु, हाइपोथेटिकल लाग्ला अहिलेको सिचुएसन हो, भोलि प्रधानमन्त्रीले बिचबिचमा भन्नुभएको छ दिक्कमा म हिँड्दिएँ भने तपाईँले कसलाई जवाबदेही मान्नुहुन्छ होइन?
राइट, किनभने हिँडे, उहाँको समूहबाट सबै हिँडे,
त्यो किनभने उहाँलाई समूह संविधान छैन, उहाँलाई संवैधानिक बाध्यतै छैन होइन? उहाँका मित्रमण्डली जुन थिए तटस्थ मानेर बसेका चुनाव लड्दैछन् होइन? त्यसो भएर कसलाई जिम्मेवार, को जिम्मेवार हुन्छ? त्यसो भएर यो हामीले चाहिँ कन्भिनियन्ट सोल्युसन खोज्नु हुँदैन कहिले पनि, लजिकल पनि हुनुपर्छ, कन्स्टिट्युसन हुनुपर्छ होइन?
लजिकल हुनुपर्छ, कन्स्टिट्युसनल हुनुपर्छ।
कन्स्टिट्युसनभन्दा माथि गएर पनि गर्नुपर्ने उहरू होला कहिले कहिले, तर त्यसमा पनि तपाईँ क्लियर हुनुपर्छ।
ठिक छ, ठीक छ, हुन्छ।
चारजनाको दिमागमा आएर हुँदैन।
हामी पहिलो प्रश्नमै छौँ, पहिलो प्रश्नै छौँ।
पहिल्यैमा छु।
मलाई चाहिँ यो निर्वाचनको अरू धेरै डिटेल्सहरू, प्रक्रियाहरू, यसमा अहिले देखिएका तौर तरिकाहरूबारे अलिकति हेर्न मन लागेको थियो। ठिक छ, तपाईँको केही निश्चित तर्क विमति, संविधानमाथिका केही प्रश्न अथवा सरकारमाथिका केही प्रश्न हुँदाहुँदै पनि चुनावी माहौल एकातिर छ, दलहरू धुमधाम लागेका छन् सबै, एक किसिमको चिन्ता पनि होला तिनलाई, पाएसम्मको अनेक हत्कण्डाहरू अप्नाएका रहेका छन्। मलाई बुझ्न मन लागेको तपाईँको दृष्टिकोणमा नेपालमा अहिले नेताहरूले त्यो मतदाताहरूको भावना अथवा उसँग एउटा कुनै भय होला अथवा त्रास होला अथवा आशा होला, किन यिनले त धेरै समय राज गरे, धेरै निर्वाचनमा तिनले विश्वास गरेर मत दिइरहे। आज चाहिँ आजको कन्टेक्स्टमा ती राजनीतिक दलका प्रतिनिधिहरू जो निर्वाचन लड्न गइरहेछन् तिनले कसरी बुझिरह होलान् मतदाताको त्यो सेन्टिमेन्ट, कसरी पढिरहेको छन्, तिनीहरूसँग कुन विधि छ?
अब एउटा उनीहरूले सबभन्दा बढी डिपेन्ड गर्ने कुरा के हो भनेदेखि जनताको फर्गेटफुलनेस र फर्गिभिङ क्यारेक्टर है। गएर एकताल रोइदिएपछि जनताले अबदेखि सुध्रिनु भयो नि त, ल ठिक छ, तपाईँले चुनाव त त्यही बिचबाट, तिनै उम्मेदवारहरूको बिचबाट गर्नुपर्छ नि त, एकजना दिनुपर्छ।
अथवा फलानु पार्टीले गर्दा राम्रो गर्न पाइनँ नि त मैले।
हो हो, त्यसो भएर उनीहरूको नेताहरूले सबभन्दा बढी भर पर्ने कुरा चाहिँ जनताको त्यो कमजोरी भनौँ, विस्मृति, 5 वर्षमा त तपाईँलाई रिस पनि त मर्छ होला नि त, होइन? अनि अर्को चाहिँ उनीहरूको फर्गिभनेस, यिनीहरूले चाहिँ क्षमा दिने गर्छन् जनताले
अनि एउटा कुनै निश्चित आस्थाको पछि लागिरहने स्वभाव पनि हो मतदाताको। म काङ्ग्रेस हो भने काङ्ग्रेसै भइरहने, म एमाले हो भने एमाले भइरहने, त्यस्तो खालको कति कति देखिन्छ?
होला। त्यो पनि एउटा सानो फ्याक्टर होला। अब कहिले परिवर्तनको टाइममा त त्यो नहोला, तर के भने ओहो मेरो बाले, मेरो हजुरबाले, हजुरआमाले यो पार्टीलाई भोट दिनुभएको, म कहाँ अर्को जाने अन्त जाने भन्ने हुन्छ नि, एउटा सेन्टिमेन्ट। फेरि जनता नेताहरू सेन्टिमेन्टमा खेल्न पनि तयार छन्, होइन? सेन्टिमेन्टमा खेल्न पनि तयार छन्। एनालिसिस अब आज मैले सुनेको झापाको एउटा झापा 2 मा सायद त्यहाँ चाहिँ सबै उम्मेदवारहरूलाई ल्याएर कुनै एउटा कार्यक्रम भएको थियो अरे, होइन? कुनै च्यानलले गरेको थियो, मैले डिटेल मलाई थाहा छैन त्यसमा।
हो,
तर त्यसमा पनि कमै हुन्छन् हाम्रा। तर के भने चुनाव भनेको ओरेटरी मात्रै होइन, जनतालाई एकछिन होइन ढाँटेर झुक्क्याउने कुरा मात्रै होइन नि। अब त्यो लेखाजोखाहरू हुनु पऱ्यो उनीहरूको एक्सनका।
बिल्कुल होइन।
अब हाम्रो त भ्रष्टाचारमय भनेर भनिरहेको छ, होइन? अब जहाँ पनि छन्। तर के भन्यो, अघि मैले भने नि, यो 63 यता सञ्चार र नागरिक समाजले त्यो भ्रष्टाचारमा पनि अग्रगमन र प्रतिगमन देखे। पछि 63 यताको सरकारले गरेका व्यथिति अनि डेमोक्रेटिक प्रोसेसमाथिको कम्प्रोमाइजलाई पनि उनीहरूले डेमोक्रेसी अग्रगमनै देखे। जस्तो उदाहरणको लागि गत चुनाव मतलब संविधान पछिको चुनावमा एकत्र गरिएको थियो नि त मत कलेक्सन्स जनतासँग, त्यो संविधानको एउटा पार्ट थियो, एसेन्सियल प्रोसेस थियो। त्यहाँ ल्याएका उहरू अहिलेसम्म खुलेका छैनन् त्यो अभिमतहरू। अब कसैले सङ्घीयताको विरोध गरे होलान्, राज संस्थाको विरोध सपोर्ट गरे होलान्, कसैले धर्मनिरपेक्षताको विरोध सपोर्ट गरे होलान्।
हो,
मेरो विपत्ति अघि पनि तपाईँ त्यसैमा छु, त्यो बेला पनि धर्म परिवर्तन जस्तो महत्त्वपूर्ण कुरा, के अरे धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता जस्तो कुरामा तपाईँले बहस नगर्ने। तपाईँ र म त धेरै सचेत नागरिक हो नि त, हामी लक्की एउटा उसमा पनि पर्छौँ नि, होइन र?
तर पनि त्यत्रो दुई दुईवटा कार्यकाल बिताएर संविधान सभाले,
तर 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 एक्ज्याक्टली, तर ती महत्त्वपूर्ण विषयमा तपाईँको र मेरो न्यूनतम समझदारी छैन। तपाईँले आफ्नो हिसाबले सोच्नु होला, मैले आफ्नो हिसाबले सोचौँ होला। संविधानले वास्तवमा के भनेको कुरा भन्नेमा त केही पनि छैन नि हाम्रो समझदारी। त्यो बहस हुनुपर्ने थिएन।
तर दुई दुईवटा संविधान सभाको निर्वाचन गरी गरी जारी भएको संविधान।
हो, यिनै ठेकेदारहरू, यिनले भने अब उनीहरूलाई अर्को एउटा पनि
अब त हामी सायद त्योभन्दा धेरै लामो जर्नीमा आइसक्यौँ, निस्किसक्यौँ होइन।
आइसक्यो।
अब अझै यो चुनावभन्दा अगाडि केही कुरा हुन सक्नु पर्थ्यो भन्ने तपाईँको तर्क। तर मलाई अझै चुनावै अलिकति विश्लेषण गर्न मन लाग्यो।
चुनाव आउन लागिरहेको बेला अथेन्टिक न्युजको चासो सबैलाई छ, तर के तपाईँ पनि इन्फर्मेसन ओभरलोडले हैरान हुनुहुन्छ? आज यता क्लिक गर्यो, भोलि उता, फेरि फेक हो कि रियल हो थाहा नहुने, अनि हरेकको प्रोफाइल आजकल फेरि न्युज प्रोफाइल जस्तो भएको छ, होइन र? फेरि नेगेटिभ न्युजको त बिग बिगको कुरै नगरौँ। सरसर्ती हेर्दा यहाँ तिनवटा मेजर प्रब्लम देखिन्छ। पहिलो भनेको इन्फर्मेसन ओभरलोड। एउटै न्युज 50 ठाउँमा छ, स्क्रोल गर्दाखेरि त्यही कुरा जताततै देखिन्छ, जस्ट टाइटल अलग हुन्छ। दोस्रो भनेको ट्रस्ट डेफिसिट, कुन रियल हो कुन क्लिक बेट थाहा नै हुन्न। अनि तेस्रो भनेको टाइम स्कार्सिटी, हामीलाई न्युजको कन्टेक्स्ट चाहिन्छ, 15वटा लामो लामो आर्टिकल होइन। हो, यही मेजर प्रब्लम सल्भ गर्न आएको छ Nepal's first news curator app हातमा। यो एप iOS र एन्ड्रोइड दुइटैमा एभाइलेबल छ र यसले अफिसियली भेरिफाइड न्युज मात्र दिन्छ एउटै ठाउँमा। डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो प्रोफाइल सेटिङ गर्नुहोस् सो that तपाईँले आफ्नो रुचि अनुसारको न्युज फिड पाउन थाल्नुहुन्छ। केही इम्पोर्टेन्ट र छुट्याउन नहुने फिचर्स भनेको चाहिँ पहिलो, तपाईँको व्यस्त समयलाई ध्यानमा राखेर जम्मा 60 वर्ड्समा न्युज समरिजहरू अनि पुरा पढ्न मन लाग्यो भने मात्र क्लिक गर्दा भयो। अर्को भनेको आजको ट्रेन्डिङ न्युज हेर्नलाई ट्रेन्डिङमा क्लिक गर्ने, इफ अहिले पढ्ने समय छैन भने सङ्ग्रह गरेर पछि फुर्सदमा पनि पढ्न सकिन्छ। Then comes the positive vibes. Negative न्युजले वाक्क हुनु भएको छ भने यसमा गुड न्युज सेक्सन पनि छ जसले पोजिटिभ सोच राख्नलाई हेल्प गर्छ। एन्ड भिडियो न्युज, टिकटक या इन्स्टा जसरी स्वाइप अप गरेर क्युरेटेड भिडियो न्युज, इन्टरभ्युज र रेलिभेन्ट भिडियोजहरू हेर्न सकिन्छ। झन्डै 50वटा राष्ट्रिय मिडियाको न्युज अब एउटा सिङ्गल प्लेटफर्ममा छ थ्रु हातमा, एन्ड थप हरेक कन्टिनेन्टको टप 10 इन्टरनेसनल मिडियालाई पनि इन्टिग्रेट गर्दैछन् छिटै यसमा। यो एपले डिजिटल इन्फ्रास्ट्रक्चर बिल्ड गर्दैछ जहाँ न्युज न ढिलो हुन्छ न अपुरो र नेसनल र इन्टरनेसनल कम्बाइन हुन्छ। अनि एउटा गजबको धेरैको फेभरेट फिचर बन्न सक्ने चाहिँ यसको स्मार्ट नोटिफिकेसन हो। Morning brief, mid day update र इभिनिङ ऱ्यापअप, जसले तपाईँलाई दिनभरि अहेड एन्ड अपडेटेड राख्छ थोरै टाइममा नै। तपाईँको हातमा मोबाइल छ भने त्यो मोबाइलमा चाहिँ हातमा एप पनि हुनु पर्यो। एकचोटि चलाएर हेर्दा तपाईँलाई यो एपको कुन चाहिँ फिचर एकदमै राम्रो लाग्यो कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।
आजको दिनमा चाहिँ हाम्रो चुनावको डिएनए के हो हुन्छ नि, चुनावको पनि निश्चित एउटा क्यारेक्टर हुन्छ।
भोटिङको एउटा बिहेभियर हुन्छ अथवा एउटा इलेक्सन म्यानेजमेन्ट सिस्टम हुन्छ पार्टीहरूको, हाम्रो आफ्नो एउटा कल्चरल अथवा पोलिटिकल आइडेन्टिटी अथवा प्र्याक्टिस पनि हुन्छ होला, त्यसमा अलिकति मोरल फ्रेमवर्कले पनि म्याटर गर्छ होला। मैले किन जोड्न खोजेँ भने तपाईँले इन्डियाको धेरै पोलिटिक्स देख्नु भएको छ, त्यहाँको चुनावहरू देख्नु भएको छ, बेलायतमा बसेर त्यहाँको समाज राजनीति हेर्नुभयो। पछिल्लो समय अमेरिकन इलेक्सन पनि हामी सबैका लागि रमिता भयो होइन, एक्सेस थियो टेक्नोलोजीले। के हो आजको डिएनए इलेक्सनमा?
होइन, मलाई
अघि तपाईँले भने जस्तै आजको एकदम
त्यो एउटा पक्ष हो नेचुरली, तर मलाई रमाइलो लाग्छ। मलाई मेरो जर्नलिस्टिक करियरको च्यालेन्जिङ र रमाइलो लाग्ने इन्डियन इलेक्सन कभरेज पनि हो कि थरी थरीका नेताहरू आफ्ना मान्यताहरू राख्नुपर्ने है, त्यो शैलीहरू।
शैलीहरू आफ्नै।
कतिपय त हामीले कस्तो देख्थ्यौँ भनेदेखि नेताहरू त्यो मैले त अब भनौँ न 80 पछि 83बाट गरेको इलेक्सन कभरेजमा जाँदाखेरि नेताहरू आउँथे, त्यो बेला फ्रिडम मुभमेन्टका नेताहरू थिए, कहीँ गएर बोल्दा थाहा गान्धीजीले कहा था भनेर आफ्नै भाषण सुरु गर्थे कि त्यो चाहिँ तर आइकनिक फिगरहरू थियो।
अच्छा,
मतलब गान्धीको नाम लिनु भनेको गान्धीको फिलोसफी, फ्रिडम मुभमेन्टका प्रिन्सिपलहरूसँग जोडिएको कुरा थिए।
राइट।
अब हामी कहाँ त्यो छैन। हामी कहाँ चाहिँ के छ भनेदेखि हामी खुला बजार अर्थतन्त्र, तर सबै पार्टीले त होइन, अहिले राष्ट्रसभाको मैले कुरा गरेको छैन, तर उनीहरूको लक्ष्य समाजवाद, यो फटाइ चल्छ कतै। त्यसो भएर तर क्वेसन कसले गर्ने है त्यो। अब अहिले मैले सुनेको बालनले पनि प्राइभेटली कुरा गर्दाखेरि आफूलाई समाजवादमा विश्वास छ भनेर भन्न थालेका छन् रे, तर त्यो राजसभाका अर्थमन्त्रीका रूपमा प्रस्तुत गरिएका स्वर्णिम वाग्लेका लागि मान्यता छ कि छैन? बजेट लेख्न भनिएको छ उनलाई, के लेख्ला? यो कुराहरू छ कि फरेन पोलिसीको बारेमा जुन हाम्रो एउटा ब्यालेन्स, सन्तुलित, अनएफिलिएटेड भन्थ्यौँ नि, अब त त्यो उसमा त्यो अनएफिलिएटेड भनेको फेरि डगमेटिक सेन्समा मैले भनेको होइन।
हो,
आजको उसमा विश्व परिदृश्यमा हामी कहीँ न कहीँ कतैसँग जोडिन्छौँ,
अलिकति फिलोसफिकल अथवा यो आइडियोलोजिकल क्ल्यारिटी छैन भन्नुभएको तपाईँले।
त्यो एकदमै छैन, कति पनि छैन।
ओके ओके।
त्यसो भएर
सो पहिलो कुरा त तपाईँको अहिलेको तर्क के थियो भने निर्वाचनले मात्र समस्याहरूको उपचार गर्न सक्दैन, म्यासिभ एक किसिमको संरचनागत सुधारहरू चाहिन्छ अथवा मानसिक रूपमा सोचमा केही सुधार चाहिन्छ भनेर भनिरहनु भएको होला। तर त्यो चाहिँ निर्वाचनले ल्याएको फ्रेस म्यान्डेटले संसदमा गएर बसेर गर्ने कुरा होइन र सर?
हो, तर यदि पहिलो निर्वाचन भएको भए चाहिँ हामीले, तर संरचनागत सुधार भन्दा पनि आवश्यक के भने बिहेभियरल रिफर्म हो कि। किनभनेदेखि संसदप्रति सरकार जिम्मेवार हुन्छ होइन, हाम्रो मान्यता यो मौलिक मान्यता हो नि, हामीले अडप्ट गरेको सबै संविधानको मौलिक मान्यता हो।
हो
पञ्चायतमा पनि त्यही थियो, ऊ राजाप्रति वफादार हुनुपर्थ्यो र राष्ट्रिय पञ्चायतप्रति वफादार हुनुपर्थ्यो।
हो
सुधारी प्रजातन्त्रमा सुधारी हुँदाखेरि नि ऊ संसदप्रति जिम्मेवार हुनुपर्छ।
हो।
तर हामीले देखेका छौँ अभ्यासमा एकाउन्टेबिलिटी कहाँ छ। एउटा प्रधानमन्त्री संसद र पार्टीभन्दा बलियो देखेको होइन हामीले सबै नै, संसदले केही गर्न सक्यो। त्यसो भएर यो सबै रबर स्टाम्प बनायो कि हाम्रो सबभन्दा ठुलो विकृति के हो भने राज्यको आधिकारिकतामा आएको क्षय, इरोसन होइन, त्यसले गर्दाखेरि के भने नेताहरू पावरफुल भए, मुलुकभन्दा माथि नेताको हैसियत भयो होइन, पार्टीभन्दा माथि उसको भयो, संसदभन्दा माथि उसको हैसियत भयो।
पछिल्लो समय यो पनि हो कि आजको पब्लिक चाहिँ एउटा कुनै विचारको अथवा कुनै एउटा सोचको कुनै मुद्दाको पक्षधर्ता भन्दा पनि नेताको पक्षधर्ता, नेताको लागि काँध हाल्ने, भगवान मान्ने, तर उसले मुद्दा खोजी गरिरहेको छैन त्यहाँनिर,
हो, नेता डेमोक्रेसीको सबभन्दा बलियो पक्ष भनेको हामीले नेतालाई एकाउन्टेबल बनाउनुपर्छ। हामीले झोला बोकेपछि हामी नेताप्रति एकाउन्टेबल भयौँ होइन, त्यो वफादारी, एकाउन्टेबल भने लोयल भयो कि वफादारी, वफादारीको एक्सट्रिम रूप दासत्व हो।
अकाउन्टेबल भयो पऱ्यो।
हाम्रो दलहरूले अभ्यास गरेको इनर पार्टी डेमोक्रेसी छैन, त्यसमा डिबेट छैन। हामीले अख्तियार गरेको चरित्र दासत्वको चरित्र हो। यो सबभन्दा दुःखद। त्यसो भएर कहिले कहिले भनिन्छ नि,
त्यो चाहिँ एउटा टाइममा होला, तर आजको टाइममा चाहिँ त्यो विद्रोह होइन, त्यो एक किसिमको वैचारिक आन्दोलन होइन, त्यो पुराना दलहरूको त्यो शैलीप्रतिको निराशाको विस्फोट होइन। अब त अब त्यहाँबाट हामी अलिकति फरक टर्निङ पोइन्टतिर लागेका छैनौँ।
होइन होइन, तपाईँ अब यो अब गगन थापा नेपाली कङ्ग्रेसमा अध्यक्ष हुनुभएको छ, उहाँले हामी दास र लासको पार्टी होइनौँ। अब अभिव्यक्ति अघि पनि हामीले भन्यौँ, ओरेटरी पावरफुल हो, त्यसको कन्टेन्ट पावरफुल हो, तर हामीले हेर्नुपर्ने कुरा त्यो एक्सप्रेसनसँग उहाँको त्यो पार्टीको मतलब अगाडिको
अब त त्यो उहाँका लागि त पुरानो पार्टी रहेन नि त, नयाँ सोचसहित नयाँ पार्टी बन्दैछ नि त, नाम त्यही भए पनि।
सोच इम्पोर्टेन्ट हो, तर सोच र हाम्रो किन सोचसँग हाम्रो एक्सन, किनभने एउटा पार्टीको एउटा नेताको विश्वसनीयतालाई मेजर केले गर्ने, उसले के बोल्छ र के गर्छ, त्यो दुइटाको बिचको ग्याप धेरै भयो भनेदेखि उसको अविश्वसनीयता त्यति नै ठुलो हुन्छ। त्यो दुइटाको बिचमा ग्याप भएन भनेदेखि उसको विश्वसनीयता बढ्छ। त्यसो भएर यो त प्रोफेसन हो नि। ल गगन थापाले यो बोल्नुभयो, त्यसो भएर यो चाहिँ अब गीता भयो बाइबल भयो भनेर मान्न त गाह्रो हुन्छ नि। त्यसो हामी हेर्ने हो, तर हेर्दा उही हरेक पुस्ताले त्यो भन्छ, अयो सबैले दिया पाछन्, यसलाई पनि दिउँ, हेरौँ पर्खौँ 5 वर्ष भएर उही तपाईँ जिउँदो मान्छे भएर जिउँदो नागरिक भएर 5 वर्ष नकुरिकन क्वेसन गर्ने कि फेरि एकताल भोट दिएपछि लास भएर बस्ने, त्यो चोइस त्यो हो।
अलिकति दृष्टिकोण चाहिँ बदलिएको हो कि जनतालाई एउटा भोटरको रूपमा मात्रै हेर्नु हुँदैन, अब चाहिँ अलिकति सिटिजनको रूपमा पनि हेर्नुपर्छ भन्ने थोरै चेत चाहिँ आएको छ दलहरूलाई।
नारामा त हामीले देख्यौँ, हामी रैती होइनौँ, हामी होइन प्रजा होइनौँ, हामी नागरिक हौँ भन्यो, तर नागरिकलाई नागरिक बन्ने चान्स कहाँ दियो त, होइन? त्यसको सुरुवात चाहिँ फेरि अनफर्चुनेटली हामी त्यो बिउताइएको संसदमा जानुपर्छ कि वैशाख 11 2063 राजा ज्ञानेन्द्रको भाषण अन्तिम राजाको रूपमा जुन सम्बोधन थियो त्यसमा उनले के भन्यो भनेदेखि अबदेखि सार्वभौम सत्ताका एकल स्रोत जनता मात्रै हुन् भन्यो, तर जनतालाई कहाँ इन्भल्भ गरियो त?
राइट।
दूतावासमा दिउँसो जाने यी त कुराहरू आएका हुन् नि त। अनि बेलुका आएर बालुवाटारमा ती 7-8 जना नेता जम्मा हुने, अनि भोलिको संसदले यो पारित गर्ने भन्ने तय भएको हो नि त। त्यो त हामीले रिपोर्ट गरिराखेको देख्यौँ।
म चाहिँ युवराज सर अलिकति अझै अगाडि हेरौँ। त्यो तपाईँसँग त एकदम धेरै रेफरेन्स छ, त्यो नजिकबाट हेरेकोले गर्दाखेरि एउटा गहिरो पोलिटिकल एनालिस्ट भएकोले तपाईँले पुरानो सन्दर्भहरू ल्याइरहनुहुन्छ। तर अब जेनजीले यति ठुलो विद्रोह गर्यो अनि पुराना दलहरूलाई सम्भवतः यो गजबको धक्का थियो, अहिलेसम्म नभएको, नचेतेको, नदेखेको, नसोचेको, त्यो हिसाबले अलिकति कन्टेक्स्ट फरक भयो कि भन्ने जस्तो लागेर अलिकति अगाडि हेर्न खोजेको मलाई चाहिँ यो ओभरअल त्यो जेनजीलाई हेऱ्यो भने चाहिँ यिनीहरूलाई हामी त्यो एन्टी सिस्टम भन्ने कि न्यू सिस्टम सिकर भन्ने?
मलाई दुइटै भन्नलाई अलिकति गाह्रो हुन्छ, किनभनेदेखि जुन जेनजी प्रोटेस्ट भयो त्यो बेलाका इस्युज हामीले हेरौँ, सोसल मिडियाको ब्यान हटाऊ, भ्रष्टाचारलाई कर्भ गर भन्ने कुरा थियो।
हो।
किनभनेदेखि उनीहरू भविष्यको त्यो चिन्ता। अर्को त्यससँग जोडेर अर्को कुरा पनि हेर्नुपर्छ। अहिले नेपालमा के भयो, एउटा त आइटीको उसमा एउटा धेरै ठुलो युथ पपुलेसन लागेको छ, त्यहाँ केही गरेर आफ्नो लाइफलाई सेक्योर बनाऊ फाइनेन्सियली भन्ने पनि चाहना छ। र अर्को डोनाल्ड ट्रम्प पछि जसरी अरू देशका नागरिकहरू र नेपालका पनि फर्काइएका छन्, अब उनीहरूले एउटा बाध्यात्मक सिचुएसन के देखाएको छन् भने नेपालमै हामीले के खोज्नुपर्छ, भविष्य आफ्नै देशमा सुरक्षित बनाइनुले एउटा सेक्योर फ्युचर दिन्छ भन्ने मान्यताबाट पनि उनीहरू निर्देशित छन्। हाम्रा सरकारहरूले त्यो बुझेनन् एउटा, र जसरी कर्भ गरियो उनीहरूले के सोचे भनेदेखि त्यो सोसल मिडिया भनेको उनीहरूको गसिप र गालीको थलो हो, त्यो होइन, उनीहरूको आय आर्जनको पनि थलो थियो होइन। होला उनीहरूले आफ्नो पेन्टअप फिलिङलाई एक्सप्रेस गर्थ्यो होला नि, त्यसमा त्यो नबुझ्दाखेरि यो परिस्थिति आयो। र अर्को करप्सनले चाहिँ सबै मुलुकको जुन स्वाभाविक विकासको प्रक्रिया बाटो त्यसलाई अवरुद्ध गर्छ भन्ने त्यो चेतना उनीहरूमा थियो, तर उनीहरू राजनीतिक मान्यता लिएर आएका थिएनन्। त्यस भएर उनीहरूले केही त्यस्तो ठुलो कुरा सिक गरेका पनि थिएनन्। तर जसरी त्यसमा दुईवटा पक्ष भयो, एउटा गभर्मेन्टको रेप्रेसिभ रिटालिएसन र अर्को अपराधीहरूको राजनीतिक दलभित्र रहेका अथवा बाहिर रहेका अपराधीहरूको साँठगाँठबाट जुन डिस्ट्रक्सन भयो, त्यसले गर्दाखेरि जेनजीमा मैले त्यो बेला पनि भनेको के भने जेनजीले यो बारे बोल्नुपर्छ र यसका अपराधीहरूलाई बाहिर ल्याउन हामी मद्दत गर्छौँ भनेर त्यो कमिट गर्नुपर्छ, नत्र जेनजीको यो प्रोटेस्टको क्रिमिनलाइजेसन, पोलिटिक्सको जस्तै भए, पोलिटिक्सको क्रिमिनलाइजेसन भए जस्तै जेनजीको पनि क्रिमिनलाइजेसन हुन्छ भन्ने कुराहरू हामीले उठाएको हो।
एउटा। तर अर्को कुरा के भने सरकारले त्यसपछि जेनजीलाई राजनीतिक आन्दोलन मानेर के भनेदेखि त्यो अपराधलाई छानबिनबाट बचाउने त्यो एउटा षड्यन्त्रपूर्ण र गैर जिम्मेवारीपूर्ण काम प्रधानमन्त्रीबाट भयो, होइन। सरकार आन्दोलन हुनलाई, राजनीतिक आन्दोलन हुनलाई तपाईँले मान्छे र मान्छे मारेर सरकारी सम्पत्ति, निजी सम्पत्तिलाई अट्याक गर्नु पर्दैन। त्यो हामीले जसरी हिंसालाई हामीले राजनीतिक परिवर्तनको एउटा माध्यमका रूपमा स्वीकार गरेका छौँ, त्यस्तै हामीले यो हिंसा र आतङ्कलाई हामीले अर्को परिवर्तनको माध्यमको रूपमा स्वीकार गऱ्यौँ, यो जेनजी सरकारका नाममा आएको सरकारबाट पनि त्यो भयो। तेस्रो, जेनजीले राजनीतिक रूपमा आफूलाई परिभाषित गर्न सकेन। स्वाभाविक हो, त्यसमा भोटिङ एजका आसपासका व्यक्तिहरू छन्, त्यो जरुरी पनि छैन सबैजना राजनीति। तर उनीहरूले राजनीतिक दलहरूलाई जेनजीले के गर्यो भने एउटा सानो समूहलाई समातेर आफूलाई सत्तासँग जोड्ने प्रयास गर्यो, तर व्यापक राजनीतिक रिफर्ममा गएन। पोलिटिकल पार्टीहरूमा गएर यो हाम्रो एजेन्डा हो, भ्रष्टाचार विरुद्ध हाम्रो एजेन्डा हो, यो हो, जवाबदेही हाम्रो एजेन्डा हो भनेर भन्न सकेन। त्यसबाट त्यो एउटा ओलीलाई हटाउने कुरामा मात्रै सीमित रहन गयो। त्यसपछिको फलआउट भनेको निर्वाचन, यो घोषित निर्वाचन हो।
सो आज हेर्दाखेरि चाहिँ त्यो युवा जमात अथवा जेनजी चाहिँ एउटा निश्चित विचारधारा भन्दा पनि एउटा अथेन्टिक पर्सनालिटी खोजिरहेछ भन्दाखेरि ठिक हुन्छ
होइन, त्यो पनि देखिया छैन, त्यो पनि देखिया छैन।
होइन?
अब अहिलेको सरकारबाट जेनजीसँग बालेन र रवि नजिक भएको एउटा भ्रम सिर्जना गर्न खोजिँदैछ। बालेन इन्भल्भ भयो होलान्, बालेनले अब एउटा कति पनि भनिन्छ भनेदेखि मेयरका रूपमा दमकल पठाएनन्, होइन, काठमाडौँ बलिरहँदा, सिंहदरबार बलिरहँदा भनिन्छ। त्यो सहानुभूति व्यक्त गर्ने त्यो एउटा आपराधिक तरिका हो, त्यो क्षम्य तरिका होइन यदि साँचो हो भने। तर जेनजीले कुनै पनि रूपमा कस्तो प्रधानमन्त्री, कस्तो नेता, कस्तो राजनीति खोजेका छैनन्। र बरु
जेनजी एज सच छ, कहीँ फिजिकली एक्जिस्ट गर्छ, भोइस छ उसको स्ट्रङ, जुन रूपमा 23 र 24मा जुन विद्रोह भयो आज उसको एक्जिस्टेन्स कहाँ छ?
होइन हो, त्यही छैन अनफर्चुनेटली। अब हामीले यसो कुरा गर्दाखेरि, रेकर्डहरू हेर्दाखेरि 53-54वटा ग्रुपहरू जेनजीका नाममा छन् र उनीहरूको प्रधानमन्त्रीकै घरमा उनीहरूको डेली डेलिगेसन थियो अलग अलग, यो मन्त्री हुनुहुन्छ, यो हुँदैन, यो हुनुहुन्छ, यो हुनुहुन्न।
तर आज
छैन, छैन, अनफर्चुनेटली जेनजीको
निर्वाचनको कन्टेक्स्टमा जेनजी भिजिबल कहीँ छ?
छैन, कहीँ पनि छैन। शोषण, जेनजीको त्यो इमेज र त्यो नाम र उसको त्यो सम्भाव्यताको शोषण भएको छ, राजनीतिक दलीय शोषण भएको छ।
जसरी अनेक दलका उम्मेदवारहरूको चाहिँ प्रचार र प्रचार जसरी यो स्क्रिनमा जतिखेर पनि आउँछ टोलमा, जेनजी एज सच भनेर कोही देखिया छैन
छैन, छैन, 5-7 जना ती अनुहारहरू छन् होइन, तर त्यहाँभन्दा बढ्ता छैन।
कहीँ।
अनफर्चुनेटली जेनजीलाई हामीले एउटा आन्दोलन हुन दिएनौँ, जेनजीलाई हामीले एउटा दलीय समूहको रूपमा, एउटा सत्तासँग जोडेको निहित स्वार्थको ग्रुपको रूपमा प्रस्तुत गऱ्यौँ।
सो यो चुनावले जेनजीको मर्मलाई अथवा जेनजीलाई कुनै न्याय गर्न सक्दैन भन्दै हुनुहुन्छ?
सक्दैन, किनभने हामीले के बुझ्नुपर्छ भने जेनजी भनेको एउटा उमेर समूह हो, तर उनीहरूको माग त्यो उमेर समूहका लागि, आफ्नो उमेर समूहका लागि मात्रै थिएन, त्यो मुलुकको बृहत एउटा छविको लागि थियो।
एब्सोल्युटली।
भ्रष्टाचारमा अङ्कुश लगाइएको मुलुकको परिकल्पना थियो, होइन। अनि उनीहरूले आफ्नो भविष्य एक्सप्लोर गर्ने सम्भाव्यताको खोजी थियो त्यो आइटीमा जानेहरूदेखि सबै। त्यो दुइटै कुरालाई हामीले कहाँ गर्यौँ त?
तर नि युवराज सर, यो देशै मेरो, यो देशको ढुकुटी मेरो, मैले जे गर्दा पनि हुन्छ भन्ठान्ने केही टाउके नेताहरू, दुई चार दलका टाउके नेताहरू भन्दा यो पटक चुनावमा चाहिँ जति धेरै यङ पार्टिसिपेसन देखियो हरेक दलको, विभिन्न दलहरूको, नयाँ दल अथवा पुरानै दलमा पनि नयाँ मान्छेहरू जुन देखियो, त्यो तिनको आफ्नै उपस्थिति र भोलि जितेर आयो भने त ती सबैले एउटा जेनेरेसन रिप्रेजेन्ट गरे नि, तिनीहरू जेनजी होइन र?
होइन, एउटा आयो भने, यसको आयो भने होइन, यो कन्डिसनल भयो।
आयो भने
तर मुभमेन्ट त्यो जुन प्रोटेस्ट भयो भदौ 23को, त्यो आफैमा एउटा ठुलो मेसेज थिएन र यो संसद जुन चुनेर आउँदैछ, मेरो डर यो नहोस्। मेरो डर के हो भनेदेखि यो संसदमा, यो संसद हङ पार्लियामेन्ट पनि होइन, यो सायद फ्र्याक्चर्ड एउटा म्यान्डेट लिएर आयो भने के हुन्छ?
ओके,
भ्रष्टाचार, सरकार गठनमै भ्रष्टाचार हुन्छ। 10 जना बोकेको पार्टीको नेता के भन्छ नि, सरकार गठन त 10वटाकोले रोकिन्छ, त्यो 10वटा सदस्य भएको पार्टीको नेता प्रधानमन्त्रीले बार्गेन गर्छ।
डाउटै छैन, डाउटै छैन, त्यो गोलचक्कर त छँदैछ।
त्यसैले मैले भने त्यसैले मैले के भनेको भनेदेखि तपाईँ त्यहाँसम्म जानुपर्ने थिएन। तपाईँले त्यो आन्दोलनलाई नै एउटा मेसेज मानेको भएदेखि भ्रष्टाचारका कति केसहरू छ त्यो छानबिन तपाईँले गर्नुहुन्थ्यो। अहिले त गौरीबहादुर कार्की आयोग बनेको छ, त्यो कार्की आयोगको बारेमा के भन्छ भने 24का अपराधीहरूको बारेमा छानबिनै भएको छैन, उनीहरू राजनीतिक दलको प्रचारमा लागिरहेका छन्, होइन? त्यो एउटा 23को तपाईँले गर्नुभयो, 23को छानबिन गर्नुभयो, 24को गर्नुभएको छैन एउटा। अर्को तपाईँले केही अहिलेको प्रोसेसमा वरिष्ठ नेताहरूको मनी लन्ड्रिङ लगायतका केस जहाँ तपाईँले इन्टरपोललाई एप्रोच गर्नुभएको छ त्यो समेत तपाईँले फिर्ता लिनुभएको छ। गौरीबहादुर कार्की आयोगको रिपोर्ट अब चुनावपछि मात्रै आउने सम्झौता, मतलब सम्झौताबाट तपाईँले न करप्सन लड्न सक्नुहुन्छ, न तपाईँले यो कानुनमा आधारित समाजको निर्माण गर्न सक्नुहुन्छ। यो चुनावको लागि हुने सम्झौता, त्यो चुनाव मैले अघि पनि भने यो प्रधानमन्त्री अहिले दुर्भाग्य भनौँ किनभने पहिलोचोटि नेपालमा एउटा सरकार बन्यो, पहिलोचोटि जसलाई होम डोमेस्टिक पोलिटिकल इन्डोर्समेन्ट कति पनि छैन, होइन? तर त्यो सरकार त को प्रति नियुक्त जिम्मेवार छ भन्ने कुरा हो। र त्यो पलायन भयो भनेदेखि सरकारको नेतृत्व मन्त्रीहरू त चुनाव लड्न भागे, होइन, अधिकांश मन्त्रीहरू।
ओके
अब प्रधानमन्त्री भागिदिनु भने के हुन्छ? त्यो डर हो कि
ओके ओके। मैले तपाईँलाई सोध्न लागेको थिएँ तर अब यो प्रश्न रहेन। सम्भवतः तपाईँ यो एग्री गर्नुहुन्छ कि विचारमा कि आजको जेनजीको त्यो जुन आन्दोलन र चुनावी निर्णय जुन थियो त्यो चाहिँ त्यो अस्थिरता र वितृष्णा बिचको एउटा विस्फोट मात्र नभएर त्यो एउटा राजनीतिक नीतिको खोज पनि थियो नि, होइन?
होइन? राजनीतिक नीतिप्रतिको खोज भन्दाखेरि पनि एउटा रेस्पोन्सिबल बिहेभियर सत्ताबाट उनीहरूले खोजेका थिए, खोजेको हो।
सुशासन खोजेको हो नि।
तर त्यसलाई त्यो उनीहरूले स्पष्ट रूपमा त्यो नभने पनि, भन्न नसकेको भए पनि हाम्रा पोलिटिकल पार्टिज र पोलिटिकल एक्टिभिस्टहरूले त्यसको एउटा इन्लार्ज मेसेज लिनु पर्थ्यो कि एउटा, होइन, यो भनेका छन्, यो यहाँसम्म जान सक्छ, यो विरोध हामीले एड्रेस गरेर यसरी जान सक्छ भनेर त्यो खोज्ने काम त उनीहरूको थियो नि त।
त्यसो भए आजका स्वतन्त्र पार्टीका नेताहरूले अथवा जो कोही पनि म जेनजी अथवा म फरक सोच भएको भनेर जुन उम्मेदवारहरू आइरहेछन् तिनले राजनीतिमा एउटा नयाँ सिद्धान्त पनि ल्याइरहेको छन् कि मात्र पुराना पार्टीको अलिकति अथवा पुरानो सत्तालाई चुनौती दिने मात्रै कुरा गरिरहेछन्, निराशाको कुरा मात्रै?
उनीहरूले चाहिँ के भने केही गर्छु भन्दाखेरि पनि भन्दा पनि पुरानो पार्टीको असफलतालाई नै आफ्नो सम्भावित सफलताको एउटा स्रोत मानेका छन् है। तर अर्को कुरा के भनेदेखि दोहोरो मापदण्ड पनि अपनाएका छन्। रवि लामिछानेले मलाई यो आरोपहरू लागेको छ, म चुनाव लड्दिनँ, तर म लडाउँछु मित्रहरूलाई, मेरो पार्टीलाई, भ्रष्टाचार एउटा सिद्धान्त पनि, एउटा इक्जाम्पल पनि म इस्टाब्लिस गर्छु भन्न किन सकेनन्, होइन? त्यो त एउटा प्रश्न आउँछ नि त। र फेरि उहाँ दुविधामा हुनुहुन्छ, यो केस जुन विड्रल भयो त्यसले भोलि पहिलो चुनावमा उहाँलाई नागरिकता, त्यो एउटा ठुलो इस्यु हुन्छ। फेरि नागरिकताको कुरा हामी बहस गर्छौँ बाहिर, तर हामीले कहिले पनि एउटा सहमति बनाउने हिसाबले सबै पोलिटिकल पार्टी बसेर नागरिकताका विविध पक्षहरूबारे बहस गरेका छैनौँ।
होइन, बहस त गरे तर नागरिक मुद्दामा गरेनन्, आफ्नो स्वार्थमा कुनै परियोजनामा ठेक्कापट्टामा गरे।
आफ्नो मैले भने तपाईँ, तर एउटा एकदमै रिलेभेन्ट क्वेसन के हो भनेदेखि एउटा व्यक्ति, रवि लामिछानेको छोडौँ, अर्को पनि अरू पनि होलान्, एउटा व्यक्तिले आफ्नो सुविधाको लागि नेपाली नागरिकता त्याग्छ अनि अर्को देशको नागरिकता लिन्छ र त्यो नागरिकता त्यागेर फेरि उसले त्यही नेपाली नागरिक, त्यही क्याटेगोरीको नेपाली नागरिकता पाउनुहुन्छ कि हुँदैन? यो त गम्भीर विषय हो नि। तपाईँ आफ्नो एट will नागरिकता छोड्नुहुन्छ, फेरि त्यही नागरिकता, यो त्यसमा र यो चाहिँ के भनेदेखि यसले मान्छेहरूमा एउटा ठुलो निराशा र आक्रोश जन्माउँछ। तपाईँले यसरी नागरिकता, त्यसपछि त
यो तपाईँको तर्क हो कि जेन्युनली संवैधानिक प्रश्न हो? यदि संवैधानिक प्रश्न हो भने त त्यतिखेर पनि उठ्थ्यो, तर जुन तरिकाले उनले नागरिकता लिइसके भनेपछि त त्यतिखेर संवैधानिक प्रश्नहरू त्यति धेरै उठेन नि, होइन?
होइन उठेन किन भनेदेखि होइन कानुनका जानकारहरू थिए, कानुनका जानकारहरूले र हामीले पनि नउठाएको होइन।
कानुनका जानकारहरू त थिए त्यहाँ।
तर कुरा के हो भनेदेखि यो पोलिटिकल एक्सपिडियन्सीको कुरा थियो। त्यो बेलाको तपाईँले सोच्नुहोस्, त्यो बेला प्रचण्ड र ओली ले उठाइदिएपछि होइन ठिक छ ऊ नेपाली नागरिक भयो भनेपछि भयो।
होइन?
ओके,
त्यसबाट किनभने हामीले अनि सुप्रिम कोर्टमा अर्को अब विकृतिहरू कुरा गर्दाखेरि सुप्रिम कोर्टहरूमा पनि एउटा पपुलिस्ट मुभ हेर्ने चलन छ। ढुङ्गा हान्दियो, ओहो रविको त्यत्रो मेजोरिटीले जितेको, 3 महिनाभित्र दुईवटा इलेक्सन जितेर आएको मान्छेको विरुद्ध हामी गयौँ भने, तर त्यो एकजना व्यक्तिको कुरा थिएन, त्यो एउटा लङ टर्म इम्प्लिकेसन्स हुने निर्णय थियो त्यो।
विधिको कुरा छ। ओके ओके, हुन्छ। युवराज सर, मलाई तपाईँले अघि अलिकति सरकारको टिप्पणी त गरिसक्नुभयो, तर यो सरकारको बारेमा अरू थप टिप्पणी तपाईँको के छ?
होइन, अब सरकारले जहिले पनि भन्नु पाउँछ म चुनावको लागि आएको, चुनाव गरेर जान्छु भन्नु पाउँछ, तर 6 महिना सत्ता ओगटेको सरकारसँग त्यति छुट हुँदैन। त्यसको अर्थतन्त्र हेर्नुपर्ने हुन्छ, होइन? किनभने हाम्रा बेतिथिहरू फिक्स गर्ने हुन्छ।
व्यतिथिहरू फिक्स गर्नुपर्छ, म्यान्डेटै पनि क्लियर म्यान्डेट केही त लिखित म्यान्डेट लिएरै आएको थियो, अनि चुनाव मात्रै गर्छु भनेर भाग्न पाइँदैन।
हो हो, त्यो लिएरै आएको थियो। अर्को विदेशीहरूको हाम्रो जुन एउटा सम्झौता वार्ताहरू हुन्छन् त्यसबारे जनतालाई जानकारी दिनुपर्ने हुन्छ। हामीलाई केही पनि थाहा छैन कि अब योग्य व्यक्ति आउनुभएको छ परराष्ट्र मन्त्री, तर उहाँको रोल सेरिमोनियल मात्रै, उहाँ देखिँदै देखिनु भएको छैन, केही कलन बाहेक बाहिरको है। त्यो त 6 महिनासम्म मुलुक चाहिँ अन्तर्राष्ट्रिय मामिलाबाट फोरमबाट एब्सेन्ट हुन पाउँदैन।
राइट राइट, अझ पिपलको कन्सर्न्सहरू अझ बढी थियो नि त, पहिलेका भ्रष्टाचारीहरू अपराधीहरूलाई कारवाही गर्ने भनेर त्यत्रो नागरिक यङ ऊहरूको हत्या भएको छ।
एकदम एकदम।
कार्कीको रिपोर्ट चाहिँ गौरीबहादुर कार्कीको आयोगको रिपोर्ट आउन चाहिँ ढिलो भएकै हो कि त्यसलाई हामीले एकदमै कम समयमा आउनु पर्थ्यो भनेर बढी अपेक्षा गरेको?
अब एउटा चाहिँ के भनेदेखि अघि हामीले भन्यौँ नि क्रेडिबिलिटी केले नापिन्छ भन्ने कुराहरू। अर्को केही संस्थाहरू हुन्छन् जसले चाहिँ काम गरेर देखाउनु पर्ने हुन्छ। गौरीबहादुर कार्कीले धेरै बोले, के गरे थाहै छैन, होइन? उनले जसरी बोले त्यो बोल्दाखेरि के भने भोलि नै रिपोर्ट आउला, पर्सि नै रिपोर्ट आउला, होइन? म ओलीलाई पक्रिनु पर्थ्यो भनिरहेको छैन, तर ओली पक्रिने भन्ने आज आइरहेको छ, भोलि आइरहेको छ, र केही पनि भएन। अब के भनेदेखि सायद ओलीको सपोर्ट चाहिन्छ, त्यसो भएर निर्वाचनसम्म त्यो रिपोर्ट नलिने भन्ने खालको त्यस्तो।
ओके, मलाई एउटा एकदमै ठुलो प्रश्न चाहिँ यो सरकारले अथवा निर्वाचन आयोगले पर्टिकुलरली यो निर्वाचनको बेलामा टेक्नोलोजीको अथवा अल्गोरिदमको जुन दुरुपयोग छ नि, डिजिटल म्यानिपुलेसन, यो नियन्त्रण गर्न कति सफल हुन्छ जस्तो लाग्छ? किनभने तपाईँ हामी हिँड्दाखेरि कुनै घरमा चिया पसलमा कहीँ जाँदाखेरि मान्छेहरू स्क्रिनमा घोप्टो परेर हेरिरहेछ र स्क्रिनमा हेर्न नसक्ने दृश्यहरू छ। एआई क्रिएटेड भिजुअल्सहरू, एकदमै त्यो डिप फेक भिजुअल्सहरू, इमेजहरू चाहिँ एउटा दलको नेताले अर्को दलको नेतालाई पिटिरहेछ, लखेटिरहेको हुन्छ, अथवा एकदमै फेक न्युज फलानाले पिटाइ खायो भनेर एउटा कुनै पार्टीको सभापति पट्टिसट्टि लगाएर हस्पिटलको उसमा बसिरहेछ, अर्कोले अश्लील शब्दमा गाली गरिरहेछ।
एकदम एकदम
डिजिटल क्लाउड अथवा डोमेन हेरी नसक्नु छ। मैले यो कार्यक्रमको सुरुवातमै भनेको थिएँ कि आजको निर्वाचन चाहिँ मैदानमा मात्रै हुँदैन, घर दैलोमा मात्रै हुँदैन, डिभाइसहरूमा छ र त्यो डिभाइस डाइरेक्ट मान्छेको त्यो कग्निटिभ स्ट्रेन्थसँग जोडिएको छ र ऊ डिजिटली म्यासिभली म्यानिपुलेटेड छ। सरकारले के भन्छ, निर्वाचन क्षेत्र तोकियो, ब्यालेट पेपर प्रिन्ट भयो, ब्यालेट पेपर जाँदैछ, सुरक्षा व्यवस्था यो गर्दैछ भनिरहेछ, केही केही टिकटकसँग अथवा केसँग हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनिरहेछ, तर स्क्रिन हेऱ्यो भने हेरी नसक्ने अवस्था छ। त्यो म्यानेज गर्न सक्छ यो सरकारले कि भोलि ब्यालेट बक्समा आएको झरेको मतगणनाको आधारमा यो यसले यसको जित र यसको हार भयो भनेर यो सरकार पन्छिन पाउँछ?
पाउँदैन। र अर्को कुरा के भने यो सकिन्छ, मतलब तपाईँले कम्प्लिटली कन्ट्रोल गर्न नसक्नु होला। जस्तो
डिसिप्लिन त बनाउन सकिन्छ नि।
हामीले सोसल मिडिया ब्यान गरेकोमा ठिकै थियो, त्यो हामीले विरोध गऱ्यौँ, होइन? तर कुरा के हो भनेदेखि त्यसलाई कन्टेन्ट गर्दा अस्ट्रेलियाले त गर्यो, दुनियाँको कन्ट्रोलर त गर्यो, त्यो एउटा एज ग्रुपलाई, होइन, त्यसमा ब्यान गरेको छ, कसैले त्यसलाई आफ्नो फन्डामेन्टल राइट भन्दैन। अर्को हाम्रो जुन साइबर ब्युरो छ, साइबर ब्युरोको काम के हो भने भिआई विशिष्ट व्यक्तित्वहरूको लाई चाहिँ तपाईँले डेनिग्रेट गरे बापत भने, म एज ए सिटिजन डेमोक्रेसीको पहिलो प्रिन्सिपल के भने इक्विलिटी बिफोर ल।
एब्सोल्युटली
मेरो सम्मान, मेरो सुरक्षा प्रधानमन्त्री या राष्ट्रपतिको भन्दा कुनै पनि हिसाबले त्यसप्रतिको मेरो अधिकार कम छैन, तर मेरो बारेमा साइबर ब्युरो साइलेन्ट हुन्छ, तर अरूको बारेमा सुओमोटो उसले कारवाही गर्छ।
छैन।
र अर्को निर्वाचन आयोगले के गर्यो त? निर्वाचन आयोगले नेताहरूलाई पनि पार्टीका कमसेकम ती पार्टीका नेताहरूलाई पार्टीलाई भन्न सक्नुपर्छ कि यो कुराहरूको लागि यो कुरा कन्टेन गर्न तपाईँको पनि रेस्पोन्सिबिलिटी हुनुपर्छ र त्यो रेस्पोन्सिबिलिटी इन्फोर्स हुनुपर्छ। गरेकै छैन। त्यसो भएर अलिकति IT savvy, आइटीको नलेज भएको व्यक्तिहरू जुन पार्टीमा छन् ती मान्छेहरूले त्यसको दुरुपयोग जसरी पनि गर्न सक्छ र त्यो बापत हाम्रो साइबर ब्युरो पनि चुप लाग्छ, हाम्रो निर्वाचन आयोगले केही प्रयासै गरेका छैन।
यी सबै परिस्थितिका बावजुद निर्वाचन आइसकेको छ, कस्तो अवस्था देख्नुहुन्छ? निर्वाचन कसरी सुसम्पन्न होला जस्तो लाग्छ?
होइन, सुसम्पन्न त अब दुई तिनवटा कुराहरू हुन्छ। अब आज भोलिबाट अब अलिकति माहौलहरू बन्लान्, क्षेत्र क्षेत्रमाहरू तात्लान्। त्यहाँ एउटा पोलिटिकल कन्टेन्डरले अर्कोसँग कस्तो बिहेभियर गर्छ, हिंसा हुन्छ हुँदैन, त्यो एउटा। अर्को अनयुजुअली के छ भने सेनालाई प्रधानमन्त्रीले निर्वाचन गराउने जिम्मा दिनुभएको छ, जुन अनयुजुअल हो आफैमा। सेना यसभन्दा पहिला सधैँ असिस्टिङ रोलमा हुन्थ्यो, पर्यायमा उसको सहयोग लिइन्थ्यो है। दोस्रो, तेस्रो, अब निर्वाचन आयोग आफैमा इन्कम्प्लिट छ होइन। प्रमुख निर्वाचन आयोग त बिनाको निर्वाचन आयोग छ र त्यसले यति महत्त्वपूर्ण हिस्टोरिक भएको भनौँ न, सबै समस्याको समाधान गर्ने निर्वाचन सम्पन्न त्यसले गर्दैछ। यो व्यथितिहरू, यो जुन
सरकारका सबै मन्त्रीहरू मैदानमा छन् छोडेर,
सरकारका सबै मन्त्रीहरू मैदानमा छन्, उनीहरूले कति निर्णय लिए होलान् आफूलाई आफ्नो पार्टीले, उनीहरूलाई त थाहा थियो कुन पार्टीमा जाने भन्ने, त्यसलाई फाइदा हुनु। त्यसबाट त्यसमा भ्रष्टाचार र अख्तियार दुरुपयोगको पनि मामिला छ। त्यसरी यो अनयुजुअल परिस्थितिमा र एउटा भएको वातावरण छ र नेपालीहरूले के गर्छन् हेर्न बाँकी छ। तर विदेशीहरूको चासो यति यो मुलुकमा किन छ? बङ्गलादेशले 18 महिना दियो निर्वाचन गर्न, नेपालमा 6 महिनामा के त्यस्तो हतार थियो? यी सबै कुराहरूले गर्दाखेरि यो असाध्यै अनयुजुअल र अर्को यसबाट जुन एक्सपेक्ट गरिएको छ त्यसले डेलिभर गर्न सक्दैन चुनावले। त्यहाँबाट अर्को मैले हिजो पूर्व राजाको सन्देशमा आएको चाहिँ चुनाव पछिका खिचातानीहरूको भन्ने कुरा छ, त्यो मलाई एउटा वाइज भिजन जस्तो लाग्छ र त्यो अपिल मात्रै हो। एउटा हेड अफ the state को उसमा पदमा आसीन व्यक्तिले, रहिसकेको व्यक्तिले त्यो कुरा भन्नु विजडम र वार्निङ हो। त्यसो भएर अहिले पनि मलाई के लाग्छ भने अहिले पनि it's never too late. एउटा सहमतिमा पुग्नु एन्टी डेमोक्रेसी हुँदैन, चुनावको स्पिरिट विपरीत हुँदैन, चुनावको लागि सहज माहौल बन्छ। त्यस भएर मैले त्यसरी नै हेरिराखेको छु र निष्कर्ष चाहिँ
त्यो कसरी कसरी त्यो भने कसरी?
होइन
चुनाव त अब आउन 2 हप्ता पनि छैन।
हो, तर प्रधानमन्त्री को पदमा जो व्यक्ति हुनुहुन्छ उहाँले नै किन इनिसिएटिभ आउनुहोस्, उहाँ कहाँ त आउनु थालेछ
Let the election process carry on, तर डायलग पनि गर्दै गरौँ।
होइन, ठिक छ। पहिला पनि हामीले लास्ट मिनटमा आएर 65 पनि भएको छ। मैले चुनाव सार्ने परम्परा त्यति उचित परम्परा होइन, तर कमसेकम के हुन्छ त, यस्तो परिस्थिति आउन सक्छ, फ्र्याक्चर पार्लियामेन्ट आउँदाखेरि के गर्ने होइन, सरकारको लेजिटिमेसी, त्यो बेलाको सरकारको लेजिटिमेसी कैसा नहोला, मुद्दाहरू के के हुन् त, संविधान संशोधन गर्नुपर्छ भनेर सबैले भनेको छ, के संशोधन गर्ने कसैले भनेको छैन। त्यसो भएर यी सबै कुराहरूमा बहस त प्रधानमन्त्रीकै रूपमा सुशीला कार्कीले पनि गर्न सक्नुहुन्छ।
तर चुनावको बहानामा यो सबै कुराहरू गर्नु कति संवैधानिक हुन्छ? कि चुनावले म्यान्डेट लिएर आइसकेपछि चुनावपछि संसदले गर्ने कुरा हो यो?
चुनावको बहाना होइन, होइन होइन, संसदले त तपाईँले संविधान सभा गर्नुभयो, संसदले यो कुराहरू गर्दैन, किनभनेदेखि दुईवटा मोडल हुन्छ नि त, एउटा एक्सपर्ट्सहरूबाट यो संसदमा कतिजना विज्ञहरू आउलान् उ गर्नलाई कानुन हामी सबै कुरा जान्छौँ भन्ने त आउँछन्, तर एक्चुली जान्ने मान्छे कति होलान् त्यो पनि हुनुपर्छ नि।
होइन, तर कुनै पनि कुरा गर्दाखेरि एउटा संवैधानिक प्रक्रिया छ संसदले गर्ने भनेर।
ओहो होइन, संविधान पनि होइन, एउटा कुरा म भन्छु
सो तपाईँले भन्नु, सो तपाईँ लिटरली यो भन्दै हुनुहुन्छ कि चुनाव बरु सारौँ, चुनाव बरु सारौँ,
हो, साह्रो एउटा महत्त्वपूर्ण मुद्दाहरूमा
अनि के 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 कुराहरू महत्त्वपूर्ण मुद्दा भने के के तपाईँको लागि
होइन होइन महत्त्वपूर्ण जस्तो एउटा कुरा त हामीले के गर्यौँ भनेदेखि एमालेसँग सोधौँ, कङ्ग्रेससँग सोधौँ, सहमति तपाईँले संविधान संशोधन गर्नु के संविधान के इस्युजमा गर्नु खोज्नुहुन्छ होइन, तपाईँहरूको रिजर्भेसन संविधानमा कहाँ छ भन्ने कुराहरू त्यो सोधौँ।
के भन्लान् तिनले?
तिनले जेसुकै भनुन्, केही त भन्लान्, उनको लागेको उनको दिमागमा केही छ भने भन्लान्, दिमागमा छैन भनेदेखि तिनीहरू अयोग्य रहेछन् भन्ने जनताले थाहा पाउँछन्। त्यसो भएर चुनावको लागि त एउटा हुन्छ नि जनताको एउटा। तेस्रो मुलुकको एउटा कुरा हामीले अब यो होइन होइन केही कुरा भनिरह्यो त भने त छ नि त, संविधान संशोधन त कङ्ग्रेसले नि भनेको छ, एमाले नि भनेको छ, माओवादीले नि भनेको छ होइन।
केही पनि भन्ने रहेनछन् भने त त्यो गरिरहनु परेन नि फेरि।
अब राजसपाले पनि कुनै रूपमा भनेको छ। चौथो मैले सधैँ भने
अथवा उनीहरूको पोजिसन whatever they have, सङ्घीयताको सवालमा, प्रत्यक्ष कार्यकारी हिँडेको हकमा।
चौथो चाहिँ अब प्रचण्ड दिल्ली जाँदाखेरि त्यहाँको पेपरले रिपोर्ट गरे अनुसार अजित डोभालले चाहिँ होइन यो सङ्क्रमणकालीन न्यायको पनि कुरा गर्छ, त्यो पनि कुरा गर्नुहोस्, के हो होइन, के हो त सङ्क्रमणकालीनमा हाम्रो अडान के हुनु सक्छ होइन।
ओके, ठिक छ।
अर्को एउटा कुरा अब तपाईँलाई कति राम्रो लाग्ला नलाग्ला, मेरो भनाइ के हो भनेदेखि हामी यो अस्थिरता र अस्थायित्व मुलुकको अस्तित्वबारे राज संस्थालाई विधिविहीन तरिकाबाट हटाएपछि यो परिस्थिति उत्पन्न भयो नि।
ओके,
त्यसो त्यहाँको प्रतिनिधि अहिले पनि अर्को कुरा तपाईँले एउटा हेर्नुभयो भनेदेखि यो गालीगलौजको राजनीतिभन्दा माथि नै छन् अहिले पनि पूर्व राजा। त्यसो भए त्यहाँ पनि त्यो विजडम, त्यो एक्सपिरियन्स एउटा हेड अफ the state रहेको व्यक्तिले जुन संस्थाले नेपाललाई कहिले पनि विदेशी कलोनी हुन दिएन, त्यो संस्थाको प्रतिनिधित्व हुनुपर्छ पर्दैन यो कुरामा
अहिले पनि पब्लिकसँग त्यो स्पेस त छ नि होइन? राजालाई समर्थन गर्ने दलहरू जुन छन् चुनावमा गइरहेको, ती दलले राजाको चाहना अथवा उनले खोजेका कुराहरू त अकोमोडेट गरेर जाँदाखेरि पब्लिकले त्यसलाई भ्यालिडेट गर्ने स्पेस त छ नि होइन?
छ। एकदम एकदम।
चुनाव किन त्यो मिडियम हुन सक्दैन तपाईँले भनिरहेको कुराहरू?
चुनाव किन भने चुनावमा त्यो जस्तो बङ्गलादेशले यो के अरे इलेक्सनसँगै रेफरेन्डम, केही कुराहरूमा रेफरेन्डम गरेर, मैले रेफरेन्डममा जाने भनेको होइन, तर यहाँ चाहिँ के भने सीमित हुन्छ, त्यो चोइस दिनुभएको छैन कि चुनावको मौलिक र सैद्धान्तिक पक्षले त्यो कुरालाई स्वीकार गर्छ, तर व्यवहारमा त्यो हुँदैन
तर राजाको party would have carried that ऊ नि होइन, एजेन्डा नि त, अथवा राजाको समर्थन पाएको पार्टीले अथवा राजालाई समर्थन गर्ने पार्टीले।
होइन। जब राजा होइन होइन जब होइन जब राजाको होइन जब राजालाई समर्थन गर्ने पार्टी एउटा हो, राजाको पार्टी हो, राजाले जब पार्टी बनाउँछन् राज संस्थाको सान्दर्भिकता खत्तम हुन्छ। जुन त्यो हामीले के भने पार्टीको घेरामा नबाँधिएको अभिभावक भन्छौँ नि, त्यो सम्बन्ध होइन, त्यो एउटा ग्रुप हो, एउटा सङ्गठित तपाईँको राप्रपा लक्ष्य होला, एउटा सङ्गठित दल छ, तर त्योभन्दा कैयौँ ठुलो आकारमा मान्छेहरू छन् जस्तो त्यो भनौँ न 63 यताको परिवर्तन जसरी भयो त्यसलाई स्वीकार गर्दैनन्।
फर्मल नबनाएको मात्रै हो, तर त्यस्तो त छ।
तर त्यो स्वीकार नगर्ने के भनिन्छ भने ओ चुनाव भयो, चुनाव भयो सकियो भन्ने खालका छ नि त। तर चुनाव भएर सकियो भने पार्टीमै बहस नभएपछि यो कुराहरू कसरी बहस हुन्छ एउटा। अर्को म एउटा कुरा अघि तपाईँले इन्डियाको सन्दर्भ ल्याउनु भएको थियो, म एउटा भन्छु, इन्ट्रेस्टिङ होला। मैले इन्डियामा पार्लियामेन्ट कभर गरेँ, त्यहाँ 2 वर्ष झन्डै 3 वर्ष जति संविधान सभा रह्यो। त्यो संविधान सभाको सबभन्दा इन्डियाका कुनै मोडल भन्यो त्यो मोडल हामीले त्यहाँ धेरै राम्रो कुरा भए होइनन्, तर त्यो कुरालाई हामीले विचार गर्नुपर्थ्यो। त्यसमा त्यो संविधान सभा निर्माणको क्रममा नेहरू असाध्यै कङ्ग्रेसभित्रका जुन राइटिस्ट एलिमेन्ट भन्थे नि तिनीहरूप्रति त्यति सहिष्णु थिएनन्। तर जब अन्तरिम सरकार बन्यो संविधान बनाउने क्रममा उनले के गर्यो भने त्यहाँ कङ्ग्रेसभित्रका राइटिस्ट एलिमेन्टहरू मात्रै होइन, विश्व हिन्दू सङ्घको हिन्दू महासभाको अध्यक्ष श्यामा प्रसाद मुखर्जीलाई समेत तिनले अन्तरिम सरकारमा ल्याए र त्यो अन्तरिम सरकार र त्यो संविधान सभाले स्वतन्त्र भारतको जीवनमा आउने काल्पनिक प्रब्लम्सहरूको बारेमा पनि बहस गरेको छ। यहाँ तपाईँले के गरिदिनु भयो भनेदेखि तपाईँ त्यो माओवादी शान्ति प्रक्रियामा आउन साथ तपाईँले एउटा ठुलो समूहलाई बाहिर राखिदिनु भयो कि शान्ति प्रक्रियाबाट, संविधान लेखनबाट र पोलिटिकल प्रोसेसबाट। त्यसैले त्यसको जरामा यो छ, त्यो विकृतिले त्यहाँबाट निरन्तरता पाएको छ कि। त्यसमा मैले पटक पटक यो कुरामा जानु कारण त्यो हो
इन्सपायर्ड हुनलाई र गर्नलाई त हामीसँग प्रशस्त केस स्टडीहरू छन् नि संसारभरिको, तर त्यो चेत र चाहना हुनु पर्यो।
होइन। तर छिमेक सबै कुराहरू तपाईँ हरेक निर्णय लिँदाखेरि दिल्ली जाने, यहाँको गृहमन्त्री दिल्ली जाने, यहाँको रक्षा मन्त्री दिल्ली जाने, तर आफूले देखेको त्यत्रो विशाल परिवर्तनलाई तपाईँले कग्निजेन्स नलिने।
एब्सोल्युटली, तपाईँले त्यो परिस्थितिमा तपाईँले त्यो सन्दर्भ ल्याएको मलाई सुन्दर लाग्यो। त्यसो हो भने त तपाईँको मनमा एक किसिमको शङ्का अथवा दुविधा छ कि यी सबै कुराहरू नगरिकन अथवा यी कुराहरूको एउटा किसिमको बृहत संवाद र स्पष्ट एउटा निष्कर्ष बिना अगाडि बढ्दाखेरि चाहिँ त्यसले खासै हाम्रो लोकतन्त्रलाई सहयोग पुग्दैन भन्ने तपाईँको सहयोग पुग्दैन अथवा तपाईँले देखेको सबैभन्दा खराब परिदृश्य के हुन सक्छ त?
एकदम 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 पुग्दैन।
खराब सब
किनभने मैले किन सोधेँ भने अर्को साइडमा यति ठुलो फोर्स अथवा यति ठुलो बगाव अगाडि बढिसकेको छ कि त्यो कुरा छुटेर अगाडि गइसकेको छ, यात्रा चलिरहेछ, तर तपाईँ त्यही पुरानो संविधान सभाका प्रक्रियामा अड्केर बसिरहनु भएको छ, त्यसका केही निर्णयहरूमा तपाईँले अडान लिइरहनु भएको छ। मान्छे अगाडि बढ्यो भनिरहेछ, व्यवस्था अगाडि बढ्यो भनिरहेछ, टाइमलाइन अगाडि बढिरहेछ, तर एउटा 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 एक्सपर्ट, एउटा राजनीति समाज बुझेको मान्छे भएर तपाईँ त्यो अड्किरहनु भएको छ नि त, त्यसलाई छोडिरहनु भएको छैन नि त, गिभअप गर्न चाहिरहनु भएको छैन नि। त्यसको अजम्सन के हो कि कुनै एउटा खराब परिस्थिति सिर्जना हुनसक्छ लोकतन्त्रका लागि भनेर तपाईँको दलिल के हो?
मेरो दुईवटा मात्रै कुरा भन्छु म। एउटा चाहिँ के हुन्छ भनेदेखि मैले निर्णयको भन्दा प्रक्रियाविहीनताको र नेपाली जनतालाई बाहिर राखेर यो प्रक्रियाविहीन तरिकाले निर्णय गरेको र त्यसका प्रभावहरू पछिसम्म
पर्छन्
रहन्छन् र ती विकृतिहरूलाई नेताहरूले हरेक समयमा नेताहरूले पहिला पनि यस्तो भएको थियो, हामीले होइन संसदले जे भने पनि जनतालाई बाहिर राखेर पनि निर्णय गरिएको छ, अहिले पनि हामी गर्छौँ भनेर भनिन्छ। जस्तो उदाहरणको लागि म अहिले मान्छेले 63मा अब भारतको र पश्चिमी मुलुकहरूको अलिकति इन्टरफेरेन्स नाङ्गो थियो, अनि त्यसको जस्टिफिकेसनमा हाम्रा नेताहरूले के भनेका छन्, म ठुल्ठुला नेताहरूको नाम दिन सक्छु, नसोधिदिनु होला, पहिला पनि भारतले हस्तक्षेप गरेको होइन, 7 सालमा के भएको थियो भने तपाईँले, तर 7 सालको कुरालाई हामीले 27 सालसम्म आन्तरिक राजनीतिलाई आन्तरिक डोमेनमा ल्याएको अवस्था छ कि। त्यसो भए यस्ता कु उदाहरणहरू दिने गरिएको छ होइन एउटा। र अर्को कुरा त्यो त्यसरी गरेका निर्णयहरूको प्रभाव दूरगामी हुन्छन् त्यहाँ होइन। समय बढिसक्यो, 7 सालमा त हामीले गरे के अरे त्यो 18वटा चेकपोस्ट थियो नि त होइन, 17वटा चेकपोस्ट त हटाइयो, समय अगाडि बढाइसक्यो, त्यो बेला गरेको नहेर भन्नु मिल्दैन। राष्ट्रको जीवनमा देखा परेका त्रुटिहरू, अतीतमा भएका त्रुटिहरू, अस्ट्रेलियामा एबोरिजिनल्सहरूमा भएको अन्यायहरूमा त्यहाँ गभर्मेन्टले क्षमा मागेको छ, क्यानाडामा चर्चले गरेको, त्यो जहाँ पनि हुन्छन्।
बुझेँ।
इतिहासलाई हेरिन्छ, इतिहासका गल्तीहरूलाई सम्बोधन गरिन्छ।
सायद तपाईँ यो पनि भन्न चाहनुहुन्छ कि अब मैले अघि जति जे दाबी गरे पनि अहिले आएर त्यो कुराहरू सान्दर्भिक हुन थालेको छ, छलफल हुन थालेको छ, बहस हुन थालेको छ र केही केही मान्छेले अनुभूति पनि गर्न थाले कि त्यो बेला त्रुटि थियो भनेर।
होइन, यो त मैले जसो मतलब आम नेपालीहरूलाई छोड्छु होइन मैले गरेँ। तर अर्को कुरा तपाईँले सोध्नु भएको थियो, त्यो के थियो भनेदेखि सबैको सबभन्दा ठुलो डर के हो अब यो चुनाव भएपछि भने, यो चुनावले जन्माएको संसद प्रभावकारी हुन सकेन भनेदेखि, त्यही नेताहरू त्यही शैलीमा गयो भनेदेखि त्यसले ल्याउने दुर्घटनाका इम्प्याक्ट अझ ठुलो हुन्छ।
अनफर्चुनेटली। ए त्यसो भए तपाईँ अस्तिका खराब शासकहरू फेरि पनि फर्केर आउने सम्भावना देख्दै हुनुहुन्छ।
म देख्छु, तर मेरो परिकल्पनाको संसद के हो भने ती शासकहरूलाई एकाउन्टेबल बनाउने क्षमता र चरित्र त्यसमा होस्, त्यसको सम्भावना मैले देखिरहेको छैन।
ओके, अब भेट मार्ने बेला भयो। त्यसो हुँदाखेरि त फेरि हामी पत्रकारिता जगतको पनि केही भूमिका हुनुपर्छ जस्तो लाग्छ मलाई। हामी आफूलाई पनि अलिकति रिफ्लेक्ट गर्न मन लाग्यो। सर, पत्रकारिता स्वयं चाहिँ अहिले केही सङ्कटमा छ?
होइन, पत्रकारिता सङ्कट जहिले पनि जहाँ पनि हुन्छ, जुनसुकै पेसामा पनि जुनसुकै समाजमा पनि हुन्छ। तर सङ्कटलाई हामीले कसरी लिन्छौँ, सङ्कटलाई हामीले विवेकसम्मत र चुनौतीपूर्ण तरिकाले लिन्छौँ अथवा सङ्कटलाई सङ्कट समक्ष आत्मसमर्पण गरेर त्यो सङ्कटलाई कसैको पृष्ठ क्षणिक स्वार्थको लागि कसैको पृष्ठ पोषण गरेर हामीले समाधान खोज्छौँ, त्यसमा डिपेन्ड गर्छ। तर मलाई के लाग्छ भने पत्रकारिताको चुनौती जहिले पनि सत्यलाई बाहिर ल्याउने र त्यसमा द्वैत मान्यता नराख्ने, एउटा
एउटा भ्रष्टाचारीलाई भ्रष्टाचारी भन्न
नछोड्ने, हजुर
नछोड्ने, तर उल्टा के भएको छ नि उहाँ महान हुनुहुन्छ भन्ने परिस्थितितिर गइरहेछौँ।
हो एकदम। र अर्को हो, र अर्को एउटा अर्को चाहिँ पीडितको पक्ष जहिले पनि पत्रकारिताको धर्म हो। मुलुक पीडित हो, समाज पीडित हो। अहिले खास गरेर परिवर्तनका वाहक मानिएका जुन संस्था जुन नेताहरूबाट नेतृत्व गर्नुभयो, त्यो पीडा पीडितको सोर्समा तपाईँ जानुपर्छ र त्यहाँबाट समाधान हामीले सजेस्ट गर्ने कुरा हो।
त्यसो आजको पत्रकारिता अब वाचडग हो कि कन्टेन्ट फ्याक्ट्री?
होइन, आजको अब मैले यसलाई जनरलाइज गर्न सक्दिनँ। आजको पत्रकारिता सधैँको पत्रकारिता वाचडग पनि हो, तर त्यसमा ल्यापडगको पनि एउटा ठुलो अंश छ।
अनफर्चुनेटली ल्यापडग हो, तर अहिले डिजिटल वर्ल्ड हेऱ्यो भने चाहिँ त्यो कन्टेन्ट प्रड्युस गर्ने फ्याक्ट्री जस्तो लाग्छ न्युज रुमहरू। युट्युब र टिकटकले यो पत्रकारितालाई अलिक बढी लोकतान्त्रिक बनायो कि अरू नै केही बनायो?
होइन, त्यसले पत्रकारितालाई लार्जर डोमेनमा त ल्याएको छ, तर त्यसले पत्रकारितासँगै प्रोपागेन्डाको रोल पनि औजार पनि त्यो बनेको छ। त्यसबाट पत्रकारिताको भूमिका र च्यालेन्ज अझै बढेको छ।
नेपालमा इन्फ्लुएन्सर जर्नलिस्टहरू आयो नि पछि, तिनको उदय कति स्वस्थ सङ्केत हो?
अब केलाई इन्फ्लुएन्सर मान्ने त्यो कुरा हो। जर्नलिजम आफै नै, जर्नलिस्ट र जर्नलिजम आफै नै इन्फ्लुएन्सर हो। तर एउटा भ्रमबाट नेपाली जर्नलिजम मुक्त हुनु जरुरी छ। हामीले अरूलाई एकाउन्टेबल बनाउने हो, हामी एकाउन्टेबल हुनु पर्दैन भन्ने जो दोस्रो भ्रम व्याप्त छ त्यहाँ नै त्यसले चाहिँ विकृतिलाई वैधानिकता दिएको छ।
जीवराज घिमिरेज्यू, मलाई अब तपाईँलाई ऱ्यापिड फायरमा लान्छु।
चुनाव आउन लागिरहेको बेला अथेन्टिक न्युजको चासो सबैलाई छ, तर के तपाईँ पनि इन्फर्मेसन ओभरलोडले हैरान हुनुहुन्छ? आज यता क्लिक गर्यो, भोलि उता, फेरि फेक हो कि रियल हो थाहा नहुने, अनि हरेकको प्रोफाइल आजकल फेरि न्युज प्रोफाइल जस्तो भएको छ होइन र? फेरि नेगेटिभ न्युजको त बिगबिगीको कुरै नगरौँ। सरसर्ती हेर्दा यहाँ तिनवटा मेजर प्रब्लम देखिन्छ। पहिलो भनेको इन्फर्मेसन ओभरलोड। एउटै न्युज 50 ठाउँमा छ, स्क्रोल गर्दाखेरि त्यही कुरा जताततै देखिन्छ, जस्ट टाइटल अलग हुन्छ। दोस्रो भनेको ट्रस्ट डेफिसिट, कुन रियल हो कुन क्लिक बेट थाहा नै हुन्न। अनि तेस्रो भनेको टाइम स्कार्सिटी, हामीलाई न्युजको कन्टेक्स्ट चाहिन्छ, 15वटा लामो लामो आर्टिकल होइन। हो, यही मेजर प्रब्लम सल्भ गर्न आएको छ Nepal's first news curator app हातमा। यो एप iOS र एन्ड्रोइड दुइटैमा एभाइलेबल छ र यसले अफिसियली भेरिफाइड न्युज मात्र दिन्छ एउटै ठाउँमा। डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो प्रोफाइल सेटिङ गर्नुहोस् सो that तपाईँले आफ्नो रुचि अनुसारको न्युज फिड पाउन थाल्नुहुन्छ। केही इम्पोर्टेन्ट र छुट्याउन नहुने फिचर्स भनेको चाहिँ पहिलो, तपाईँको व्यस्त समयलाई ध्यानमा राखेर जम्मा 60 वर्ड्समा न्युज समरिजहरू अनि पुरा पढ्न मन लाग्यो भने मात्र क्लिक गर्दा भयो। अर्को भनेको आजको ट्रेन्डिङ न्युज हेर्नलाई ट्रेन्डिङमा क्लिक गर्ने, इफ अहिले पढ्ने समय छैन भने सङ्ग्रह गरेर पछि फुर्सदमा पनि पढ्न सकिन्छ। Then comes the positive vibes. Negative न्युजले वाक्क हुनु भएको छ भने यसमा गुड न्युज सेक्सन पनि छ जसले पोजिटिभ सोच राख्नलाई हेल्प गर्छ। एन्ड भिडियो न्युज, टिकटक या इन्स्टा जसरी स्वाइप अप गरेर क्युरेटेड भिडियो न्युज, इन्टरभ्युज र रेलिभेन्ट भिडियोजहरू हेर्न सकिन्छ। झन्डै 50वटा राष्ट्रिय मिडियाको न्युज अब एउटा सिङ्गल प्लेटफर्ममा छ थ्रु हातमा, एन्ड थप हरेक कन्टिनेन्टको टप 10 इन्टरनेसनल मिडियालाई पनि इन्टिग्रेट गर्दैछन् छिटै यसमा। यो एपले डिजिटल इन्फ्रास्ट्रक्चर बिल्ड गर्दैछ जहाँ न्युज न ढिलो हुन्छ न अपुरो र नेसनल र इन्टरनेसनल कम्बाइन हुन्छ। अनि एउटा गजबको धेरैको फेभरेट फिचर बन्न सक्ने चाहिँ यसको स्मार्ट नोटिफिकेसन हो, morning brief, mid day update र इभिनिङ ऱ्यापअप, जसले तपाईँलाई दिनभरि अहेड एन्ड अपडेटेड राख्छ थोरै टाइममा नै। तपाईँको हातमा मोबाइल छ भने त्यो मोबाइलमा चाहिँ हातमा एप पनि हुनु पर्यो। एकचोटि चलाएर हेर्दा तपाईँलाई यो एपको कुन चाहिँ फिचर एकदमै राम्रो लाग्यो कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।
मसँग ऱ्यापिड फायर सेक्सन छ, यहाँ 12-15वटा 18वटा प्रश्नहरू छन्, त्यो चाहिँ एकदमै छोटो उत्तर दिनुपर्छ। सुरु गरौँ ऱ्यापिड फायर। लोकतन्त्र बलियो कि कमजोर?
बलियो।
अहिले हाम्रो अभ्यासमा कति बलियो कति कमजोर?
हाम्रो अभ्यासमा कमजोर, किनकि हामीले त्यसलाई लेभल मानेका छौँ, हामीले पद्धति परिभाषित वेल डिफाइन्ड पद्धति मानेका छैनौँ।
हाम्रो पार्टी सिस्टम सुधार योग्य कि एब्सोल्युट?
एब्सोल्युट।
जेनजी आशा कि जोखिम?
दुइटै।
डिजिटल मिडिया सहयोगी कि विनाशक?
अहिलेको सन्दर्भमा ज्यादा कम्पोनेन्ट विनाशक।
अहिलेको सरकार ट्रान्जिसनल कि फेल्ड?
फेलियरतर्फ ट्रान्जिसन मतलब अग्रसर।
ओके, नेपाल डिरेक्सनमा छ कि ड्रिफ्ट?
छैन, ड्रिफ्ट।
राजनीतिमा सबैभन्दा खतरनाक भ्रम के हो?
स्वयंको सर्वोच्चता र जनतालाई आफूभन्दा मुनि मान्ने पद्धति।
हामी नागरिकका लागि सबैभन्दा ठुलो आशा के हो?
चरित्रवान भिजनरी लिडरसिप।
नेपालमा नेता धेरै छन् कि नेतृत्व कम छ?
नेता कैयौँ धेरै धेरै छ नेतृत्वभन्दा।
राजनीति सेवा कि करियर?
अब यो एउटा त्यो रूपमा प्योरली सेवा भन्न सकिँदैन, तर करियर यो कमाउने करियर चाहिँ होइन।
आदर्श नेता कल्पनामा मात्र बाँकी छन् कि यथार्थमा पनि छन्?
एकदमै अपवाद स्वरूप।
नेपालमा भ्रष्टाचार ठुलो समस्या हो कि भ्रष्टाचारसँग बाँच्ने हाम्रो संस्कार?
त्यसलाई चुनौती नदिने जनता र तिनका प्रतिनिधि संसद।
जनता चाहिँ धेरै भोला कि सहनशील?
सहनशील, तर के भनेदेखि ऊ सधैँ सधैँ आन्दोलन र सडकमा आउने संस्था चाहिँ जनता होइन।
चुनाव जनताको पर्व हो कि नेताको लगानी फिर्ता गर्ने एउटा सिजन हो?
दोस्रो, हामीले जसरी अभ्यास गरेका छौँ दोस्रो।
हामी परिवर्तन चाहन्छौँ कि केवल नयाँ अनुहार मात्रै?
हामीले नयाँ अनुहारलाई प्रोत्साहित गरेका छौँ र त्यसैलाई परिवर्तन मानेका छौँ।
सत्ताको सबैभन्दा खतरनाक नशा के हो?
Power exercise at any cost without accountability.
नेपालमा आशावादी हुनु बहादुरी हो कि मूर्खता?
होइन, स्वाभाविक मानवीय चरित्र हो।
अन्तिम प्रश्न, हामी गलत पुस्तामा जन्मेका हौँ कि सही समयमा?
हाम्रो चुनौती यो समयलाई सही समय भन्ने साबित गर्नु हो सबभन्दा ठुलो चुनौती।
युवराज घिमिरेज्यू, समयको लागि धेरै धेरै धन्यवाद, आइदिनु भयो।
धन्यवाद, मेरो अवसर दिनुभयो।
कृतज्ञ छु। कार्यक्रम टफ टक आजलाई यति नै। आजका अतिथिलाई धन्यवाद। हेरिदिनु भयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। आगामी अन्तर्वार्ताहरूमा पनि तपाईँहरूकै प्रश्न उठाउनेछु। आजको अन्तर्वार्ता कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बिदा दिनुहोस्, नमस्ते।
चुनाव आउन लागिरहेको बेला अथेन्टिक न्युजको चासो सबैलाई छ, तर के तपाईँ पनि इन्फर्मेसन ओभरलोडले हैरान हुनुहुन्छ? आज यता क्लिक गर्यो, भोलि उता, फेरि फेक हो कि रियल हो थाहा नहुने, अनि हरेकको प्रोफाइल आजकल फेरि न्युज प्रोफाइल जस्तो भएको छ होइन र? फेरि नेगेटिभ न्युजको त बिगबिगीको कुरै नगरौँ। सरसर्ती हेर्दा यहाँ तिनवटा मेजर प्रब्लम देखिन्छ। पहिलो भनेको इन्फर्मेसन ओभरलोड। एउटै न्युज 50 ठाउँमा छ, स्क्रोल गर्दाखेरि त्यही कुरा जताततै देखिन्छ, जस्ट टाइटल अलग हुन्छ। दोस्रो भनेको ट्रस्ट डेफिसिट, कुन रियल हो कुन क्लिक बेट थाहा नै हुन्न। अनि तेस्रो भनेको टाइम स्कार्सिटी, हामीलाई न्युजको कन्टेक्स्ट चाहिन्छ, 15वटा लामो लामो आर्टिकल होइन। हो, यही मेजर प्रब्लम सल्भ गर्न आएको छ Nepal's first news curator app हातमा। यो एप iOS र एन्ड्रोइड दुइटैमा एभाइलेबल छ र यसले अफिसियली भेरिफाइड न्युज मात्र दिन्छ एउटै ठाउँमा। डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो प्रोफाइल सेटिङ गर्नुहोस् सो that तपाईँले आफ्नो रुचि अनुसारको न्युज फिड पाउन थाल्नुहुन्छ। केही इम्पोर्टेन्ट र छुट्याउन नहुने फिचर्स भनेको चाहिँ पहिलो, तपाईँको व्यस्त समयलाई ध्यानमा राखेर जम्मा 60 वर्ड्समा न्युज समरिजहरू अनि पुरा पढ्न मन लाग्यो भने मात्र क्लिक गर्दा भयो। अर्को भनेको आजको ट्रेन्डिङ न्युज हेर्नलाई ट्रेन्डिङमा क्लिक गर्ने, इफ अहिले पढ्ने समय छैन भने सङ्ग्रह गरेर पछि फुर्सदमा पनि पढ्न सकिन्छ। Then comes the positive vibes. Negative न्युजले वाक्क हुनु भएको छ भने यसमा गुड न्युज सेक्सन पनि छ जसले पोजिटिभ सोच राख्नलाई हेल्प गर्छ। एन्ड भिडियो न्युज, टिकटक या इन्स्टा जसरी स्वाइप अप गरेर क्युरेटेड भिडियो न्युज, इन्टरभ्युज र रेलिभेन्ट भिडियोजहरू हेर्न सकिन्छ। झन्डै 50वटा राष्ट्रिय मिडियाको न्युज अब एउटा सिङ्गल प्लेटफर्ममा छ थ्रु हातमा, एन्ड थप हरेक कन्टिनेन्टको टप 10 इन्टरनेसनल मिडियालाई पनि इन्टिग्रेट गर्दैछन् छिटै यसमा। यो एपले डिजिटल इन्फ्रास्ट्रक्चर बिल्ड गर्दैछ जहाँ न्युज न ढिलो हुन्छ न अपुरो र नेसनल र इन्टरनेसनल कम्बाइन हुन्छ। अनि एउटा गजबको धेरैको फेभरेट फिचर बन्न सक्ने चाहिँ यसको स्मार्ट नोटिफिकेसन हो। Morning brief, mid day update र इभिनिङ ऱ्यापअप, जसले तपाईँलाई दिनभरि अहेड एन्ड अपडेटेड राख्छ थोरै टाइममा नै। तपाईँको हातमा मोबाइल छ भने त्यो मोबाइलमा चाहिँ हातमा एप पनि हुनु पर्यो। एकचोटि चलाएर हेर्दा तपाईँलाई यो एपको कुन चाहिँ फिचर एकदमै राम्रो लाग्यो कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।